सुभाष गुरु, स्वागत छ कार्यक्रममा।
ल, धेरै धेरै धन्यवाद शिरजी अनि अर्थशास्त्रका परिवारलाई पनि। आज मोनिटरी पोलिसी बन्नुभन्दा अगाडि हामी चाहिँ 2022 सालको असार 18 गते बोलिरहेका छौँ।
अब असार 18 गते बोलिरहँदाखेरि चाहिँ सबैजनाले अब यो 19 गते सम्भवतः प्रसारण हुँदै गर्दाखेरि चाहिँ धेरैजनाले सोध्ने एउटा पहिलो प्रश्न नै के हुनसक्छ भने यो असार मसान्तका कारण चाहिँ बजार चाहिँ अब कता जाने हो, बजार चाहिँ एकलट राम्रै घट्छ भन्ने खालको चर्चा पनि छ, वा होइन त्यो बजार भनौँ न असार मसान्तको न्युज चाहिँ डिस्काउन्ट भइसकेको छ, त्यो हिसाबले मान्छेले बेच्नेले बेचिसके, अब बजार माथि जानुको विकल्प छैन पनि भनिरहेछन्।
हजुर हजुर हजुर।
तपाईँले कसरी हेर्नु भएको छ यसलाई?
बजारमा टोटल लोनको चाहिँ टोटल जति ऋण छ त्यसको 2% ऋण पनि स्टक मार्केटमा चाहिँ होइन, 98% चाहिँ फरक नै हो। बजारलाई केही कुराहरूले चाहिँ डिस्काउन्ट पनि दिइसकेको छ र पैसा हुनेको लागि किन्ने ठाउँमा बसेको छ। कोही कोही मानिसले ब्याज तिर्नु पर्ने हुनाले कोही कोहीले बेच्न पनि सक्छन्। स्टक मार्केट कसै न कसैले बेचेन भने कसले किनिदिने, होइन? कसैले कसैले किन्न चाहन्छन्, कोही न कोही बेच्ने पनि हुन्छन्। यो आवश्यकताको कुरामा, डिमान्ड एन्ड सप्लाईको कुरामा पनि भर पर्छ। अब हामी चाहिँ एउटा बेबी बुल, होइन, एउटा टोटल हाईको बेबी बुलमा छौँ। अनि एउटा करेक्सनको टाइम फ्रेम सकेर एउटा धन्नै धन्नै ब्रेक गर्न आँटेको बजारलाई पनि साइडवेज खेलेकै हामीले चाहिँ 10 महिना भएको बजार हो। त्यसकारण ठुलो शक्ति सञ्चित बजारले गरेको छ। ठुलो शक्ति सञ्चित सँगसँगै बजारमा भोल्युम पनि कारोबार भइरहेको छ, भोल्युमै कारोबार भएको छ। जसरी बियरमा कारोबार भयो जस्तो 1 अर्ब 2 अर्बको नभएर 4 अर्ब 5 अर्ब 8 अर्ब 10 अर्ब कहिलेकाहीँ 11 अर्ब पनि भएको छ। लास्ट इयरसँग तुलना गर्ने भए चाहिँ लास्ट इयरको 50% नै हो। त्यो चाहिँ लास्ट इयरको चाहिँ इतिहासकै भोल्युमहरू आएको थियो, इतिहासमा देखेको भोल्युमहरू जुन चाहिँ पहिलाको प्रिभियस हाईलाई ब्रेक नगरिकन आएको र्यालीमा एउटा भोल्युम थियो। त्यो भोल्युम पछि यो अहिलेको समय गुज्रिरहेको छ। त्यो भोल्युमलाई जित्ने गरी 3200 कटिपछिको बजारमा चाहिँ देखा पर्छ नै।
भनेको यो चैत मतलब असार मसान्तकै कारणले चाहिँ अब थप प्यानिक हुनुपर्ने अवस्था चाहिँ लगभग सकिएको हो।
त्यो छैन, छँदै छैन, त्यो छँदै छैन। सानो हुनसक्छ एक दुई दिनलाई, होइन? र पनि बजारले चाहिँ अब मोनिटरी पोलिसीलाई चाहिँ कुरिरहेको छ। यस्तो कालखण्डमा बसेको छ नि मोनिटरी पोलिसी पनि, होइन? गभर्नरको पनि आफ्ना सम्पत्ति विवरणहरूमा देखिसकेको छ, होइन? स्टक मार्केटमा उहाँको त ठुलो लगानी रहेछ भनेर त्यस्तो व्यक्तित्व पनि गभर्नर हुनुभएको। अनि उहाँ समग्र रूपमा हेर्ने भए हिजो कुनै न कुनै पार्टीसँग आबद्ध हुनुहुन्थ्यो। यही गभर्नरकै विषय लिएर सायद राजीनामा दिएर चाहिँ उहाँ यो ठाउँमा आइपुग्नु भएको छ। र 82 पछि 83 84 आउँछ। यो 82ले चाहिँ 83लाईसम्म छुने खालको टाइपको मोनिटरी पोलिसी आउनुपर्छ। र 84मा चाहिँ नेपालमा महाचुनावै हुँदैछ। त्यो चुनाव भनेको एउटा सामाजिक सञ्जालमा भएको चुनाव पनि देखिन्छ। मान्छेले भित्र भएको रोष प्रकट गर्ने ठाउँ पनि त्यो चुनाव हुनसक्छ। र विभिन्न व्यक्ति विशेषहरू चाहिँ राजनीतिमा आइरहेका अवस्था छन्। स्वतन्त्र व्यक्तिले चुनाव ठुल्ठुला महानगरपालिकामा जितेका छन् र स्वतन्त्र रूपमा भर्खर आएका उधाएका पार्टीले पनि कुनै कुनै 20औं वर्षको राजनीति गरे जतिको पार्टीको सिट लिएर आएको चाहिँ छ। यसले के बुझ्न सकिन्छ भने ठुला पार्टी सरकारमा छन्, विशेष गरी काङ्ग्रेस एमाले। उहाँहरूले बुझ्नुभएको छ यदि राम्रो नीति बनाउन सकेनन्, अर्थतन्त्रलाई चलायमान बनाउन सकेन भने मानिसले हेर्ने भनेको पाउरोटी र देश रोज भनौँ भने मान्छे भोकाको मान्छेले टक्क टक्क पाउरोटी रोज्न सक्छ क्या, भोकाको छ नि त अहिलेलाई, होइन, पाउरोटी रोज्न सक्छ। यस्तो बेला यी ठुल्ठुला पार्टीलाई बढाएर दिन सक्छ यदि राम्रो नीतिहरू बनेन भने। त्यसकारण मलाई लाग्छ आउने मोनिटरी पोलिसी चाहिँ अति राम्रो बन्छ, अर्थतन्त्र उकास्ने गरेको बन्छ। अब हामी सेयर बजार चाहिँ एउटा फाल्टु वस्तुगत र विभागीय विषय भयो। अर्थतन्त्रै चलायमान भयो भने सेयर बजारलाई केही गर्नै पर्दैन, सेयर बजार आफै चलायमान भएर जान्छ। आज अर्थतन्त्र बिग्रेको हुनाले राज्यले स्लो डाउन मात्रै भनिदियो, खास मन्दी नै थियो, होइन? कन्ज्युमरहरू घटेकै थिए, उपभोक्ताहरू घटिरहेका छन्, होइन? व्यापार बिजनेसहरू राम्रो भइरहेको अवस्था चाहिँ छैन। ब्याङ्क वित्तीय संस्थाको दिनैपछि हेर्ने भए पेपरहरूमा चाहिँ लिलामीका सूचना आएकै नै छन्।
रियालिटी कुरा गर्ने भए होइन, ग्राउन्ड लेभलमा कुरा गर्ने भए, धरातलको कुरा गर्ने भए, समग्र हिसाबले हेर्ने भए, त्यस्तो बेला पनि बजार चाहिँ राम्रै भोल्युममा कारोबार चाहिँ भइरहेको चाहिँ छ। यसले यो देखाउन सक्छ कि भोलिको दिनमा साँच्चैको अर्थतन्त्र चाहिँ सुधार लिएर आइयो, पोलिसीकै रूपमा लिएर गइयो। नेपालको बजार पनि एउटा म्याच्योर बजार भएको छ। 33 वर्षको बजार भइसकेको छ हाम्रो बजार। 33 वर्षको बजार भनेको जवानीमा भएको बजार हो, जहाँ 8 वर्ष 10 वर्षमा खुलेका बजारले पनि अन्तर्राष्ट्रिय लगानीकर्तालाई एफडिआई, एफपिआई वा एफआइआई तिनवटा प्रोसेसबाट ल्याइरहेका अवस्थामा नेपालले कुनै पनि प्रोसेसमा मार्केटमा सेकेन्डरी मार्केटको लागि चाहिँ छिराएको अवस्था छैन। यदि यसलाई पनि छुने गरेको नीति ल्यायो भने हाम्रो बजार चाहिँ सुपर राम्रो बजार चाहिँ देख्न चाहिँ सकिने ठाउँमा चाहिँ छ।
जस्तो अहिले चाहिँ अब यो मोनिटरी पोलिसीको कुरा गर्दै गर्दाखेरि पनि गभर्नर साहब देशका विभिन्न ठाउँहरूमा देश दौडामा हुनुहुन्छ होइन, हुनुहुन्थ्यो भनौँ, अहिले त विदेश जानुभएको छ।
हजुर हजुर
उहाँले त्यहाँ जाँदाखेरि पनि समस्या के के छ म समाधान गर्छु भनेरै गर्नुभएको थियो।
हजुर
उहाँ गभर्नर हुने बित्तिकै पनि चाहिँ उहाँले बजार मैत्री नै निर्णय गर्नुभएको थियो।
हजुर।
अब चाहिँ के हामीले बजारको थप मैत्री निर्णय हुन्छ राष्ट्र ब्याङ्कबाट, वा यसपालि राम्रो नभए पनि त्यो पहिला पहिलाको जस्तो वा महाप्रसाद अधिकारी हुँदाखेरि जस्तो चाहिँ सौतिनी व्यवहार हुँदैन भन्ने अपेक्षा चाहिँ गर्न सकिन्छ?
सौतेनी व्यवहार त कन्फर्म हुँदैन होइन, कन्फर्म हुँदैन। सौतेनी व्यवहार चाहिँ राम्रो चाहिँ हुन सम्भावना चाहिँ छ। अब डाइरेक्ट सेयर बजारलाई नै छुने खालको मोनिटरी पोलिसी त ढ्याक्क नहुन सक्छ, तर अर्थतन्त्रलाई छुने खालको चाहिँ आउन सक्छ। अर्थतन्त्रलाई चाहिँ छुने खालको आउन सक्छ। अर्थतन्त्रलाई उकास्ने खालको रणनीति आउने साथै बजारले त्यो रणनीतिले बजारलाई लिएर जान्छ कि एकले अर्कालाई ड्राइभ गर्ने हो नि त। पोलिसीले चाहिँ बजारलाई ड्राइभ गर्छ। साना साना कुराहरू हामीले झिना मसिना कुरा राखिरहेका छौँ। झिना मसिनाभन्दा सबैभन्दा राम्रो कुरा चाहिँ हाम्रो मार्केटमा यदि उहाँहरूले बुझ्न चाहनुहुन्छ भने कस्तो तरिकाले ल्याउँ र नेपालको बजारमा विदेशी छिराउने बेला चाहिँ भएको छ। मोनिटरी पोलिसी मार्फत विदेशी छिराउन त मिलेन, तर सरकारले यसलाई राष्ट्रिय ब्याङ्कको गभर्नर साहबले चाहिँ लबिङ गर्न थाल्नुभयो भने आउने सरकारका पालामा चाहिँ बजेटमै ल्याउन सकिन्छ, वित्तीय नीतिमा ल्याउन सकिन्छ, सरकारको खुल्ला नीतिमै पर्न सक्छ। नयाँ स्टक आउने ठाउँमा छ, सरकारले ल्याउन चाह्यो भने नयाँ स्टक ल्याउन सकिन्छ। नयाँ स्टक लिएर आउँदाखेरि नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू आउँछन्, नयाँ नयाँ औजारहरू पनि आउँछन्, नयाँ औजारसँगै नयाँ पैसा पनि आउँछन्, नयाँ बुद्धि आउँछ, नयाँ विवेक आउँछ, नयाँ टेक्नोलोजी आउँछ। र देश विदेशमा पनि नेपालीहरू चाहिँ छन्, देशलाई साँच्चैको रियालिटी बेसमा गर्ने भए माया गर्छन्। कोही मान्छेले देशलाई छोड्न चाहन्छ भने देशको बारेमा बोल्दैन थियो, उसको सामयिक सञ्जाल हेर्नु, अमेरिका बसोस्, क्यानाडा बसोस्, बेलायत बसोस्, देशको कुरा लेखिरहन्छ। उसलाई देशप्रति चाहिँ माया छ क्या, होइन? या जसलाई जेप्रति माया छ त्यसलाई चाहिँ उसले घचघचाइराख्ने कुरा हो नि त, होइन? श्रीमान श्रीमतीको माया छ भने मात्रै अलिअलि कुरा हुने हो कि मनमुटाव माया छैन भने त कुरै हुँदैन नि त, होइन? राम्रो होस् नराम्रो होस्, होइन, देशको जापानमा बसेर होस्, कोरिया बसेर होस्, इरान बसेर होस्, इराक बसेर होस्, जहीँ बसेर पनि नेपाललाई माया गरिरहेका छन् र रिमिटेन्स त्यति नै बढाएका छन्। रिमिटेन्स पठाएकोलाई ब्याङ्कमा राख्दाखेरिको अहिलेको ब्याज त छैन, एफडीको ब्याज 5-6% छ, बचतको ब्याज 3 छ, होइन? अनि भने योभन्दा राम्रो इल्डहरू आउन सक्छ सक्दैनन् भनेर कम्पनी हेर्ने भए राम्रो इल्ड आउने ठाउँहरू छ, राम्रो इल्ड आउने कम्पनी त छन्, तर त्यस्तो कम्पनी फेरि बजारको अपरेटरको आँखा पुगिरहेको छैन। बजारलाई त केलाई ठोक्दाखेरि म्युजिक आउँछ, बाजा बज्छ, केमा आउँदा चाहिँ साउन्ड दिन्छ, त्यस्तोमा ठोक्न खोज्छ बजारको अपरेटरले, स्पेकुलेटरले, मार्केट मेकरहरूले पनि त्यस्तो पनि खोज्न सक्छ। यो सबै कुरालाई हेर्ने भए एउटा हाम्रो बजारलाई चाहिँ रियालिटी बेस स्टक मार्केटको मर्म अनि धर्म के हो भन्ने बेसमा चाहिँ मार्केट चलिरहेको छैन। सबले आफू आफूले हातमा पानी समाएर मोमो गर्ने भए हाम्रो बजार चाहिँ नीतिगत रूपमा होस् वा कारोबारी रूपमा होस्, जस्तो राजनीति छ स्टक मार्केटमा पनि त्यस्तै त्यस्तै प्रविधि चाहिँ छन्। स्टक मार्केटभित्र पनि यसलाई सही ट्र्याकमा राजनीति पनि छैन र सेयर बजार पनि छैन। सेयर बजारलाई सही ट्र्याकमा ल्याउन एकपल्ट चाहिँ हाम्रो मार्केटमा विदेशीलाई 15% सम्मको सेयरहरू किन्न सक्ने दिने टाइपको विदेशीलाई छिरायो भने यो बजारमा सुनमा सुगन्ध पनि हुन्छ अनि बजारले चाहिँ रियल चिज के रहेछ भन्ने कुरा चाहिँ मानिसले बुझ्छन्। अहिलेसम्म नेफ्रापछि धेरैभन्दा धेरै लगानीकर्ता त छिर्नुभयो, तर धेरैभन्दा धेरै लगानीकर्ता चाहिँ आलो काँचै हुनुहुन्छ, इम्याचर हुनुहुन्छ। उहाँहरूलाई म्याचर बनाउनलाई पकाउनै पर्छ। पकाउनलाई विभिन्न पार्टहरूबाट विभिन्न सब्जेक्ट र अब्जेक्ट राखेर विभिन्न उदाहरण र दृष्टान्त दिएर उहाँहरूको मस्तिष्कलाई चाहिँ वाइड बनाउनुपर्छ हामीले, होइन। उहाँहरू अलिक सानो घेरामा नै हुनुहुन्थ्यो। आम नेपालीहरू स्टेट बाइक र सिधा नै छन् क्या, रियालिटी कुरा गर्ने भए आम नेपालीहरू सिधा छन्, बौद्धिक हिसाबमा कमै छन्, किनभने हामीले नोबेल प्राइज पाएको छैन भने त हामीसँग आविष्कार गर्ने ठुला कुरा रहन्छन्। हामी सिधा सिम्पल आफ्नै खाने लाउने टाइपको भएको मानिस र वाइड सोची नहाल्ने, 3 कदम 7 कदम पछि नहेर्ने। चेसमा हामी फर्स्ट हुँदैनौँ नि त, हामी 2 कदम मात्रै हेर्छौँ भने संसारमा मान्छे 10 कदम हेर्छ, होइन। राजनीतिक रूपमा हेर्ने भए पनि संसारका राजनीतिज्ञहरू 10 कदम 15 कदम हेर्छ नि त, होइन, कुनै देशलाई हेर्ने भए। तर हाम्रो राजनीतिकहरूसँग चाहिँ त्यस्तो भिजन कन्सेप्टहरू पनि छैन र सेयर बजारमा पनि त्यस्तो कन्सेप्ट लिएर चाहिँ मानिसहरू आएका छैनन् जसले यहाँबाट म सम्पत्ति बनाउँछु, भोलिको दिनको लागि यो मेरो आय स्रोत हुन्छ र म यसलाई चाहिँ यो सेभिङलाई चाहिँ इन्भेस्टिङतिर बदल्छु भन्ने स्वभाव नभएर तात्तै खाउँ जल्दी मरौँ भनेर नेपाली उखान छ, त्यसलाई चाहिँ चरितार्थ गरेको छ बजारले। अधिकांश भाइ बहिनीहरू वा हामीहरू नै भनौँ महत्त्वाकाङ्क्षी छौँ र छिट्टै रिटर्न खोज्छौँ। स्टक मार्केटले छिट्टै रिटर्न दिनलाई चाहिँ त्यसका नीतिदेखि लिएर त्यसको देशको अर्थव्यवस्थामा पनि भर पर्छ। नेपाल अस्थिर टाइपको राजनीति भएको मुलुक हो। भारतसँग तुलना गर्ने भए उसका दशौँ वर्षमा एउटै मान्छे प्रधानमन्त्री हुनसक्छ, हाम्रो 10 वर्षमा 13जना फेरिन चाहिँ सक्छ। जब 13जना मान्छे फेरिन्छ त छिटो छिटो नीति फेरिन सक्छ भन्नुपर्छ। र हाम्रा संवैधानिक निकायहरू नै यस्तो छ कि राजनीति नियुक्ति गर्ने ठाउँहरू छन्। गभर्नर भनौँ, अदालतको न्यायाधीश भनौँ, अख्तियारको प्रमुख भनौँ, निर्वाचन आयोगको प्रमुख भनौँ, होइन, विभिन्न खालका संवैधानिक नियुक्तिहरू चाहिँ छन्। यसले राजनीति गर्ने मानिसले आफ्नै मान्छे नै ठक्क राखेको चाहिँ हुनसक्छ र आफ्नो भोलिको दिनमा हेरिरहेका हुन सक्छन् कि भोलिको दिनमा चुनाव गर्दा मात्रै मैले कसरी जित्छु होला भन्ने हिसाबले चाहिँ त्यस्तो प्लानिङ बनाएको राजनीति के भयो, देशलाई कसरी जिताउन सकिन्छ, जनतालाई कसरी आर्थिक समृद्धि ल्याउन सकिन्छ, देशलाई सबैभन्दा बढी इन्कम जेनेरेट कसरी गर्न सकिन्छ, विश्वको ऋणहरू बढिरहेको छ नेपालमा, त्यो ऋणलाई कसरी घटाउन सकिन्छ र देशप्रति जनताको मन भावना माया कसरी देखाउन सकिन्छ, देशप्रति उनीहरूको माया भाव भने प्रकट गराउन सकिन्छ, यस्तो टाइपको सोच्ने नेताहरू चाहिँ छैनन्। बरु उहाँहरूले चाहिँ आफूले आफ्ना सन्तानहरूलाई विदेश पठाउने, उतै प्यार बनाउने अनि खाएका कमिसन घुसहरू पनि सकभर अहिले त विदेशमै लिन मिल्ने, होइन, भ्रष्टाचारका पैसा पनि विदेशमै पठाएपछि नेपालमा छानबिन पनि नहुने, भ्रष्टाचार पनि उतै उतै सेटिङ, हुन्डीबाटै सेटिङ, यस्तो टाइपहरूको चाहिँ भइरहेको चाहिँ छ। जब राजनीति यस्तो भयो त मार्केट पनि त्यस्तै भयो। अब यी दुईवटा कुरालाई चाहिँ सम्बोधन गर्ने टाइपको अलिकति गभर्नर साहबले चाहिँ केही कुरा बुझ्नुहुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ। उहाँले गभर्नर मात्रै नभएर त्यहाँबाट चाहिँ लास्ट इयर सरकारै चलेको थियो जस्तो मलाई लाग्छ। लास्ट इयर गभर्नरले विशेष गरी सरकार फुटाइदिएको अवस्था चाहिँ छ लास्ट इयरको गभर्नर साहबले, होइन। सरकार फुटाइदिन सक्ने गभर्नर त्यति पावरफुल रहेछन्, सरकारै फुटाइदिएका छन्, होइन, नीतिका कुरा लिएर। भने अबको गभर्नर साहब चाहिँ मलाई लाग्छ उहाँलाई म विश्वास गरेको छु, उहाँसँग क्यालिबर व्यक्तित्व हो, क्यालिबर भएको व्यक्तित्व हो र उहाँले यो मोनिटरी पोलिसीमा चाहिँ हामीले दिएका सुझाव पनि छन्, साना साना सुझाव छन्, धेरै मान्छे लगानीकर्ताले दिएको सुझाव चाहिँ साना साना सुझाव छन्। सानो सानो सुझाव नगरेर अर्थ चाहिँ चलायमान टाइपको चाहियो कि हामीलाई हाम्रो माटो सुहाउँदो कैयौँ कुरा हाम्रा देशलाई एउटा नेपथ्यबाट पनि चलाउने समूहहरू छन्। लबिजम भनौँ, हामी सबैको कुरा सुन्नु हुँदैन, हामी जस्तो देशका मान्छेले उहाँहरूको कुरा सुन्ने, डिसिजन आफ्नै हिसाबले गर्ने हो क्या, होइन। नेपालीलाई कति धेरै भात खान्छौ भनेर त जापानिजले भन्यो भने त हामीले भात खान छोड्ने होइन नि त, हामीसँग अरू खानेकुरा छैन नि त, अनि हामी त भातै खानै पर्ने हुन्छ नि त, होइन, भातै खानुपर्ने हुन्छ। हामीले अरूले थोरै खान्छन्, एकै गाँस खालान्, दुई गाँस खालान्, तर हामीले त खानेकुरा अर्को छैन त हामीसँग त, खानु त पऱ्यो, पेट त अघाउनु पऱ्यो, होइन। हामीसँग हो कार्बोहाइड्रेट बढी भयो, प्रोटिन कम छ, भिटामिन डी कमी छ, हामीसँग भिटामिन डी कमी छ, भिटामिन B12 कमी छ र हामीसँग प्रोटिन पनि कमी छ। र नेपालका यी विभिन्न पार्टहरू छन् भनौँ न, हामी यी सबै पार्टहरूलाई चाहिँ सम्बोधन गर्ने टाइपको बजेटले अलिअलि छोयो। अब त्यो बजेटलाई पनि सरकारले राखेको कार्यनीति र बजेटलाई यो मोनिटरी पोलिसीले छुनु पर्यो। र मोनिटरी पोलिसीमा हामीले संविधानका विपरीत कुरा पनि गर्नु भएन। संविधानमा लेखिएको छ कुनै पनि मानिसले आफ्नो धन सम्पत्ति बेचबिखन गर्न सक्छ, विदेश पैसा लान सक्दैन, विदेश व्यापार गर्न सक्दैन, तर आफ्नो धन सम्पत्ति बेच्न सक्छ, ऋण राख्न सक्छ। अब ऋण धन राख्न सक्छ भने त्यो मान्छेलाई 15 करोडको क्याप किन लगाइराख्ने भन्ने कुरा हो कि कोही मान्छेसँग 20 अर्बको सेयर पनि हुनसक्छ। 20 अर्बको सेयर भएको मान्छेले उसलाई कुनै व्यापार गर्नु पर्यो वा सेयरै किन्नु पर्यो भने उसले 20 करोडको सेयर राख्दाखेरि 13 अर्ब, 20 अर्बको सेयर छ भने 13 अर्ब पाउन सक्छ नि त, वा 10 अर्ब चलाउन सक्छ। उसको क्षमता पनि रहेछ अनि ब्याङ्कले दिन सक्ने, उसको रिस्क हेर्दाखेरि दिन सक्ने रहेछ, ब्याङ्कले आफ्नो रिस्क हेरेर दिन सक्छ भने किन नपाउने? हाम्रो मौलिक हकभित्र र संविधानले लेखेको हकभित्रै पर्छ कि उसको सम्पत्ति बेचबिखन गर्न राख्न पाउँछ भने, होइन, त्यो दिनु पर्यो। दोस्रो कुरो सिम्पल कुरा छ, कम्पनीले कमाएको चिज मुनाफाको रूपमा लगानीकर्तालाई बाँड्छ भने त्यो माइक्रो फाइनेन्सलाई 15%को क्याप किन? माइक्रो फाइनेन्सले 50 कमाएर दिन्छ भने दिनु पर्यो, दिन नसक्नेले दिँदैन, जसले धेर कमाउँछ उसले धेर दिनु, हेर्नुहोस् होइन। धेर कमाए पनि यो नाफा चाहिँ 15%भन्दा बढी दिन पाइँदैन भनेर यस्तो क्याप लाउनु भएन राष्ट्र ब्याङ्कले। यो चाहिँ लास्टैको पनि त्यो कन्जर्भेटिभको पनि सुपर कन्जर्भेटिभ हो। उहाँहरूको सेयर केमा छ भन्ने कुरा हो कि उहाँहरूको सेयर उहाँको आफ्नो इन्टेन्सनको कुरा हो भने एउटा कम्पनीले कमाएको सम्पत्ति बाँड्न सक्ने ठाउँ 20% जेनरल रिजर्भमा राख्ने भन्ने नियमै हो। त्यो 20%देखि बाहेक अन्य कुरा बाँड्न सक्ने ठाउँ दिनु पर्यो। त्यो 15 करोडको क्याप पनि हटाउनु भएन। त्यसपछि राज्यले डबल कर लिइरहेको छ नेपालमा, होइन। कति कुरा त हेर्दा सिम्पल लाग्छ, एउटा कम्पनीले कमाएर कर्पोरेट ट्याक्स 30% तिरेको हुन्छ क्या। कर्पोरेट ट्याक्स 30% तिरेपछि होइन, कुनै कम्पनीलाई नगदको रूपमा दियो भने एउटा लगानीकर्तालाई नाफा भयो अरे, सपोज नगदको रूपमा दियो भने नगदमा ट्याक्स लिने 5%को ट्याक्स लिने, ओके। तर बोनस सेयरै दिन्छ भने त्यो कम्पनीलाई पुँजी चाहिएर कम्पनीले थप पुँजी बनाएको नि, आफ्नो कम्पनी मजबुत बनाएको र अर्को पुँजी थपेकै हो। त्यो पुँजीले कमाएर फेरि जतिखेर क्यास बढी कमायो कम्पनीले भने बढी क्यास कमाएर फेरि कसैलाई तिर दिन्छ भने त त्यहाँ त सरकारले यतापट्टि कर्पोरेट ट्याक्स लिइहाल्यो 30% अनि यतापट्टि चाहिँ नाफाको पनि 5% नगद पायो, होइन। कम्पनीको वृद्धि हुने बेलामा बोनस सेयर दिने बेलामा सानो कुरा ट्याक्स लिइराख्नु आवश्यक छैन, होइन। यी सिम्पल कुरा हुन्। यो चाहिँ नेपालका कस्तो छन् भने नेपाल चाहिँ कस्तो छ भने एकै ठाउँमा पोलिसी मेकर नेता बसिरहेको अवस्था चाहिँ छैन क्या। यहाँ स्वास्थ्य मन्त्रालय र वन मन्त्रालय झगडा गर्छन्, यहाँ स्वास्थ्य मन्त्रालय र अर्थ मन्त्रालय झगडा गर्छन्, यहाँ स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालय झगडा गर्छन्, यहाँनिर चाहिँ वन मन्त्रालय र सडक भौतिक मन्त्रालय झगडा गर्छन्। यो बाटोमा सरकारले बनायो बजेटको हिसाबले यो बाटो यहाँदेखि यहाँसम्म यस्तो बनाउने भनेर। अब तर त्यो बाटोमा काहीँ अलिकति पुल बनाउँदा अलिकति ठुलो बनाउनु पर्ने भयो भने दुईवटा रुख काट्नु पर्यो, वन मन्त्रालय जानु पर्यो, वन मन्त्रालय त्यो रुख काट्नलाई 2 वर्ष त्यो अड्काइदिन सक्छ क्या। नेपालमा अड्काएको थियो, सायद धरानको बाटोमा मैले एउटा पुल देखेको थिएँ, त्यो पुल बन्नलाई एउटा घुमाउरो एउटा पुल बन्न पुरानो भयो, जीर्ण भयो र अर्को बनाउनु भयो, अर्को ठाउँको पुल बनाउने भए एउटा दुईवटा रुख बाटोमा अप्ठ्यारो पर्ने र छुनु पर्ने, बाटोमा छुनु पर्ने अप्ठ्यारो भयो, त्यो रुख चाहिँ काट्न दिएन हेर्नुहोस्, होइन। अहिले पनि फास्ट ट्र्याकमा पनि यी कामहरू यी भए, होइन। अब नेपालले काहीँ केही कुरामा साइन गरेको होला, सन्धि गरेको होला। नेपाललाई चाहिँ खास भन्यो भने आफूले चाहिने भन्दा बढी रुखहरू भएको देश छ कि, आफूसँग भएको बढी रुख भएको देश छ नि त। आफूलाई जति चाहिन्थ्यो त्योभन्दा बढी रुख छ। हामीले भारत र चिनका जनतालाई यहाँ अक्सिजन दिइराख्ने होइन नि त, अक्सिजनको पैसा हामी थोरै पाउँछौँ। हामीले ठिक्कका रुखहरू हामीलाई चाहिने अक्सिजन पुग्ने खालका रुख लिने हो। र हाम्रा कैयौँ रुखहरू चाहिँ लडिरहेको छ क्या हेर्नुहोस् जङ्गलमा, त्यो रुख उठाएर सरकारले कहीँ बेच्न पनि सक्दैन, बेचिरहेको पनि छैन। र हामीले चाहिँ मलेसियाबाट काठ लिएर चाहिँ काठमाडौँ बनाइरहेका छौँ, आफ्नो काठ कुहाएका छौँ अनि मलेसियाबाट काठ लिएका छौँ, होइन। अर्को लुपोल पनि छ, यस्तो कर्णालीमा पनि सोधेँ मैले, यस्तो गर्नुहुँदो रहेछ। यो कस्तो छ भने नेपालका रुखहरू चाहिँ छन् ठुलै, अब झरेकै रुख छ, उठाएर लान र घर लग्यो भने वनले समात्छ हेर्नुहोस्, कि त दाउरा चिरेर दाउरा यस्तो बनाएर लिएर आउनु पऱ्यो। अनि तर त्यही रुख चाहिँ उठाएर लिएर घर आउँदा पक्राउ परिहाल्यो, त्यो रुखलाई चाहिँ चट्ट उठायो अनि कर्णाली नदीमा बगाइदियो, अनि इन्डियामा गएर चाहिँ त्यसलाई तानो र इन्डियालाई अलिकति कर तिर्यो अनि फेरि रुख चाहिँ नेपालले ल्याउने, यस्तो गर्दो रहेछन्। अनि सपोज राम्रै रुख पनि जानी जानी पानी आज पर्दैछ, भरे बेलुका पानी पर्छ भन्ने थाहा पाएपछि राति नै मान्छे गयो रुख जङ्गलको छेउमा गएर रुख काटो काटो काटो, राम्रै रुख पनि काटो अनि टक्क कर्णाली वा ठुला खोलामा बगाइदियो अनि पारिपट्टि झिकिदियो हेर्नुहोस्। भनौँ यहाँ एक्लै अर्का सबलाई माया गर्दैन। जति नेतालाई हामी गाली गर्छौँ, नेता जस्तै हामी अधिकांश मान्छे खराबै छौँ। अस्ति एकपल्ट सार्वजनिक बसहरू चलेनन्, सार्वजनिक बस नचलेको बेला पठाउका हेर्नुहोस्, उनीहरूले सस्तोमा कोही आएन, माथि माथि भाउ बढाएर राखिराखे, वा कोही हामी भ्याउँदैन भने बरु अफलाइन गर्न खोजे। हेर्नुहोस्, ती पनि हिजो 100 रुपियाँमा थियो भने 200 रुपियाँ मागे। त्यो हेर्नुहोस्, डक्टरहरू पनि राम्रो छैन नेपालमा। डक्टरहरू पनि अब सबै त म भन्दिनँ, धेरै डक्टर राम्रा छैनन्। उहाँहरू के गर्नुहुन्छ, बिरामीले 10 दिन खानुपर्ने औषधि चाहिँ 20 दिन खाने लेखेर त्यो औषधिको बिचमा कमिसन खानुहुन्छ र राम्रो औषधि नलेखिकन ठिक्कको औषधिहरू, कमसल औषधि नै लेखिदिनुहुन्छ बिरामीलाई, र त्यसको बिचको एमआरहरूबाट कमिसनको चलन छ। त्यस्तो कमिसन मैले पूर्वको ठाउँमा देखेको थिएँ। मैले योपल्ट चाहिँ सेयर पढाउन जाँदा पश्चिममा यस्तो हुन्छ कि हुँदैन भनेर, पश्चिमका डक्टरले यस्तो कमिसन खान्छ कि खाँदैन भनेर नेपालको धनगढीमा चाहिँ साथीभाइलाई सोधेको, प्रत्येक ठाउँमा खाँदैछ। एउटा मेरो साथीकै क्लिनिक छ, त्यहाँ एकजना डक्टरले 1.5 लाख त कमिसन मात्रै बुझ्नुहुन्छ अरे महिनाको। हेर्नुहोस्, त्यसकारण डक्टरले अर्कालाई औषधि बढी खुवाएर होइन पैसाको कमिसन खान्छन् भने चाहिँ नेपालमा डक्टर पनि राम्रा छैनन्। हेर्नुहोस्, क्लियर कुरा होइन, डक्टर छैनन्, नेता छैनन्। हामी सबै हाम्रो देश र हाम्रो सन्ततिहरूको चाहिँ भविष्यमाथि खेलबाड गरेको गरेछौँ। हाम्रो खाद्य प्रणाली राम्रो छैन, हामी जमिनहरूलाई खण्डीकरण गरेका छौँ, चक्लाबन्दी गरिरहेका छैनौँ होइन। हाम्रा पहाडका जमिनहरूमा के के उत्पादन गर्न सकिन्छ त्यो उत्पादन गरिरहेका चाहिँ छैनौँ। हाम्रा पहाडका जङ्गलमा बाँदर धेर लागे भन्छौँ, बाँदर किन लागे भन्ने कुरा चाहिँ हामीले बुझेका छैनौँ होइन। त्यो बाँदर धेर लागेर बाँदरलाई हटाउने पनि एउटा केही रहेछ, त्यसले बाँदरलाई सखा पारिदिने जीव। हामीले हिन्दू धर्म संस्कारले बाँदर मारेर बाँदरको मासु खानु हुँदैन, राउटेले खाइरहन्छन् तर खाँदैनन् होइन। त्यो बाँदरलाई पनि घटाउन सकिन्छ। धेरै कुराहरू चाहिँ छन् हाम्रो देशमा होइन, जसलाई मोनिटरी पोलिसीले मात्रै त छुवाएन। या हामी त सेयर बजारको मोनिटरी पोलिसी ल्याउने अनि मोनिटरी पोलिसीमा 15 करोडको क्याप खोलिदिने, 15%को यसलाई छोडिदिने अनि सेयर बजार बुम हुने। अनि सेयर बजार मात्रै बुम भएर त अर्थतन्त्र बुम नभइकन सेयर बजार चाहिँ एक्लो बुम भएको चाहिँ क्लियर भयो, राम्रो भएन।
जस्तो यहाँनिर चाहिँ हामीले मौद्रिक नीतिको एउटा अपेक्षा गरिरहँदाखेरि चाहिँ गभर्नर साहबले राम्रै मौद्रिक नीति ल्याउनुहुन्छ भन्ने कुरामा अहिले धेरैजना विश्वस्त हुनुहुन्छ होइन।
हजुर हजुर
इक्जाम्पलको लागि चाहिँ यो 15 करोडको क्याप पनि अब अहिले 25-30 करोड बनाउने भन्ने कुरा छ वा खोल्ने भन्ने विषयमा के चाहिँ हो भन्ने कुरामा आन्तरिक रूपमा उहाँहरू सल्लाह नै गरिरहनु भएको छ होइन।
हजुर
अब अरू अरू खालका पनि बजार मैत्री नै आउला।
हजुर।
यो लगानीकर्ताले भनेका कुराहरू जुन तपाईँले 15% डिभिडेन्डका कुराहरू गर्नुभयो ती सबै चाहिँ खोल्ने हो वा राष्ट्र ब्याङ्क चाहिँ बजारप्रति पोजिटिभ नै हुने हो भने चाहिँ अबको बजारको यात्रा कता देख्न सकिन्छ?
अबको बजार भनेको हामी पहिलाको बुलको यो त खोल्नु पनि पर्छ होइन। यो 15 करोडको 25 करोड 50 करोड भनेर राख्ने ठाउँै होइन। यो पैसा अब स्टक मार्केट नै पैसाले चल्छ क्या, मनी मसल हो पैसा, स्टक मार्केटमा पैसाले चल्छ। पैसा आउन सक्ने, ब्याङ्कले पनि ऋण दिन सक्ने। आज घर जग्गा मान्छेको व्यापार भएको ठाउँमा, कुनै बिजनेस भएको ठाउँमा ऋण तिरेन होला, कुन स्टक मार्केटको ऋण खाएको मान्छेले सेयर लोन राखेको मान्छे तिरेन, यो मलाई भनिदिनु त। उसको सेयर त आजको भोलि लिक्विड भएर बेचिदिएको हुन्छ होइन। त्यस कारण सेयर ऋण दिनलाई डराउनु भएन, बरु अन्य ऋणमा डराउनु पर्यो। त्यस कारण स्टक भन्ने चलाउने मन छ भने सेयर बजार राम्रै होस् भन्ने चाहनुहुन्छ भने यो भयो। त्यसपछि अर्को पनि ठाउँ छ, आज एफडीको ब्याज घटेर तल आयो, पैसा छ नेपाली सेनाको 4%मा, पैसा छ सयौँ अरब रुपियाँ नेपाल प्रहरीको, पैसा छ कर्मचारीको, पैसा छ टेलिकमको, पैसा छ नि त टेलिकमसँग पनि लगभग 80 अर्ब जति रिजर्भै होला मेरो विचारमा होइन। जब यो पैसा छ भने यो यस्ता कम्पनीलाई किन राज्यले एफडीमा 3-4%मा राखिराख्ने त होइन। त्यस्ता कम्पनीहरू छन् जसले 2-4 वर्षमा डबल हुन सक्ने वा डिभिडेन्ड इल्लै 10% 15%को इल्ड दिन सक्ने कम्पनी पनि हुन सक्छन् बजारमा होइन। उसलाई सहायक कम्पनी खोलेर होइन चलाउन दिने। जस्तै एनटिसीलाई 20 अर्ब रुपियाँ चलाउन दिँदाखेरि केही गाह्रो छैन, उसको आफ्नै पैसाले 20 अर्ब चलाउँछ। नेपाल प्रहरीको कल्याण कोष होस् होइन, सेनाको कल्याण कोष होस्, जहाँ अरबौँ पैसा छन् त्यो अरबौँ पैसाको 25% जति एउटा विज्ञ मानिसहरू राखेर स्टक मार्केटमा लगानी गर्ने हो भने त्यो पनि रिटर्नको ठाउँ चाहिँ मैले देखेको छु होइन। यसलाई चाहिँ हामी एग्रेसिभ मार्केट मेकर भनौँ होइन। बजारको मार्केट मेकरै राज्य बन्न सक्ने ठाउँ छ, जहाँ भारत र चिनको हेर्छौँ हामी, उनीहरू सरकारै एग्रेसिभ टाइपको छ। हामी चाहिँ सरकार यहाँ एग्रेसिभ पनि भएन, डिफेन्सिभ पनि भएन, नीति चाहिँ हुलमुल गराउने खालको, अस्थिर नीति ल्याउने खालको भयो।
सरकार स्थिर नीति ल्याउने खालको हुनु पर्यो र सरकार पनि एग्रेसिभ मार्केट मेकर हुनु पर्यो, होइन? मार्केट मेकर बन्ने ठाउँहरूमा चाहिँ छन्। अब मार्केट मेकर बन्न ठाउँहरूमा छन्। अब जो मान्छे मार्केट मेकर बन्न खोज्छन् वा जोसँग बढी सम्पत्ति छ वा जोसँग सेयर बढी छ, उसले राखेर धितो राखेर मार्केटमा फेरि क्यास बढाउन चाहन्छ भने उसलाई त किन छेकिराख्ने 15 करोड क्याप, त्यो खोल्नु हुँदैन। र यसलाई 50, 30, 60 भन्ने कुरै भएन, ओपन, कसले कति लिन सक्छ। ब्याङ्कले त्यसै दिन्छ त पैसा, तपाईँ हामीलाई 100 अर्ब दिन्छ त, एक 10 अर्ब पनि दिन्छ त,
त्यो फेरि ओभर सप्लाई हुन्छ कि भन्ने खालको कन्सर्न पनि होला कि।
त्यस्तो हुँदैन। त्यो भयो भने त्यो त कुरै भएन नि, त्यो त ओभर भन्छ कहाँ, त्यस्तो ओभरै भन्ने कुरै हुँदैन। बबल क्रिएट गर्दैन बजारले, बजारले बबल क्रिएट गर्दैन। त्यो चाहिँ सम्मान हो। स्टक मार्केटमा अरबपतिलाई छेकेर चाहिँ सानो मान्छे अरबपति बन्दैन क्या, होइन? उदाहरण त दिनुभयो गभर्नर साहबले, यो तपाईँहरू सबलाई ऋण भएन, समानुपातिक हुनु पर्यो। स्टक मार्केट समानुपातिक हुँदैन। 10-10 किता दिन सकिन्छ आइपिओको रूपमा, तर दोस्रो बजारमा 10-10 किता किन भन्न त सकेन त। दोस्रो बजारमा सबै नेपाली जनताले 10-10 किता किन्नुपर्छ, ब्याङ्कको सेयर किन्नुपर्छ वा कुनै कम्पनीको सेयर किन्नुपर्छ भन्न सक्छ त? आइपिओ पो 10-10 किता दिन सक्दो रहेछ त। अरू जनताले सर्वसाधारणले किन्दैनन् भने ठुलाले किन्न चाहन्छन्, जसलाई रिस्कको क्षमता लिन सक्छ, जोसँग ज्ञान छ, हाइली स्किल छ, बजारको फन्डामेन्टल टेक्निकल नलेज छ, बजारको लुपहोल थाहा छ र बजारका इनसाइडर इन्फर्मेसनहरू पनि बुझ्न सक्छ भने ठुलो मान्छेले बुझ्न सक्छ, जोसँग ठुलो पैसा छ त्यस्तो ठुलो पैसा खेल्नलाई बजारमा छोडिदिनुपर्छ। अब जब ठुलै डराउँछन् भने साना मान्छे आउँदैन मार्केटमा। उनीहरू ठुलाले बाहिर गरेर बाहिर देखाएपछि, ठुलाले भाउ बढाइसकेपछि मात्रै साना आउने हुन् बजारमा। आफै हेर्नुहोस् तपाईँले, होइन भने प्रुफ छ। 1800 2000मा 30 अर्बको कारोबार भयो र 1800मा त 1 अर्ब, 1 अर्बभन्दा कहिलेकाहीँ 92 करोडमा पनि झऱ्यो, 2 अर्बको भयो त 1800 2000मा त। तर अस्तिको पाल्दा बजार 2800 3000 पुग्यो, त्यहाँनिर हेर्नु त 22 अर्ब 25 अर्बको कारोबार हामीले आफ्नै आँखा अगाडि देखायौँ। भनेको बढेको बेला मान्छेहरू आउँछन्, घटेको बेला मानिसहरू आउँदैनन् स्टक मार्केटमा। त्यस कारण बढाउने टाइपको नीति चाहिन्छ, एउटा बढाउने टाइपको नीति चाहिन्छ। यसलाई यिल्डको रिटर्नको बेसमा हेर्ने भए होइन, ल 5 करोडको जमिन छ अरे, एउटा जमिनको घाउ जग्गा 5 करोडको जमिनले के रिटर्न दिन्छ भन्दा रिटर्न त दिँदैन, तुरुन्तैको तुरुन्तै होइन। र पनि हामी त्यसको भाउ माने जस्तो स्टकको पनि त्यस्तो भाउ हुन्छ भन्ने बुझ्नु पऱ्यो एउटा कुरा सरकारले होइन। अब त्यो त लगानीकर्ताले पढाउने बुझ्ने गरिकन कुन कम्पनीमा चाहिँ रिटर्न बढी आउँछ भन्ने थाहा पायो भने मान्छेले त्यो हिसाबले जाने हो। बजारमा प्लेयर हुन्छ, अपरेटर हुन्छ, इन्साइडर हुन्छ, मिडिया हुन्छ, ब्रोकर हुन्छ, रेगुलेटर बडी हुन्छ, मार्केट मेकर हुन्छ, ट्रेडर हुन्छ होइन, सर्ट टर्म खेल्ने हुन्छ, कोही लङ टर्म इन्भेस्टर हुन्छ, कोही कारोबारी हुन्छ, कोही लगानीकर्ता हुन्छ। यी सबै कुरा मिलेर यो मार्केट पार्टिसिपेटभित्र यी सबै मान्छे मिलेर स्टक चलिरहेको हुन्छ। अब स्टकको सबैभन्दा मेन पार्ट चलाउने मान्छे जो फन्डामेन्टली चलाउँछन् वा जो बजारको मार्केट मेकरको रूपमा हुन्छ, जो बिग मनी हुन्छ, त्यो बिग मनीको लागि बिग मसल पैसै लिएर आउने हो, त्यसलाई नै लुज गर्यो भने सबै पार्ट लुजै हुन्छ। हेर्नुहोस् होइन, मुटु नै कमजोर छ भने त्यसको आँखा साँखाहरू सबै कमजोर कमजोर हुँदै जान्छ नि, मान्छेको जिउै कमजोर हुन्छ नि होइन। र स्टक मार्केटको सबैभन्दा ठुलो पार्ट भनेको पैसै हो, मनी नै हो। अब मनी जसले लगानी गर्न सक्छ उसलाई चाहिँ हुनै पाउँदैन, यो चाहिँ तिम्रो क्यापै, यो चाहिँ तिम्रो कोटै पुग्यो है भन्नुभन्दा भएन। त्यो नेपालको मौलिक हकभित्र पनि पर्दैन कि संविधानमा लेखेको छ नि, त्यो संविधानको हकको पनि विपरीत हो क्या। कोही मान्छेले आफ्नो जग्गा जमिन नेपालभरि किन्न पाउँछ, बेच्न पाउँछ, उपभोग गर्न पाउँछ, डोनेसन दिन पाउँछ, चन्दा दिन पाउँछ नि त, उसको आफ्नो सम्पत्तिबाट कमाएर दिन पाउँछ। राज्यलाई कर तिर्नै पर्छ, कर कमाएर कर तिरिसकेपछि उब्रेको पैसा डोनेसन दिन पाउँछ होइन। तर हतियार किन्नेलाई त डोनेसन दिन फेरि पाइएन। यहाँ सेयर किन्ने कुरा हो नि, यहाँ लिएर यो त सेयर भने कसै कसैको सम्पत्ति जोड्दैछ नि, यहाँले यो पैसा लिएर त अन्तदेश जाने भन्ने छैन। यी कुराहरू चाहिँ छन्, राज्यले यो कुरा चाहिँ बुझ्नुपर्छ। अब यति त बुझिँदैन, अहिले 15 करोडको क्याप मात्रै हालिदिएर पनि विदेशी छिराउनु पनि राम्रो होइन फेरि, किनभने कोही न कोही अरबपति खरबपति बन्न सक्छ नि यही बजारबाट। उसँग क्यास नै छ वा उसँग सम्पत्ति छ, त्यसलाई लिएर अझै म चलाउन सक्छु रिटर्न बेस हेरेर भन्न सक्छ कोही मान्छेले, आरओई हेर्न सक्छ, रिटर्न इक्विटीको पार्टबाट ऊ जान सक्छ। यी कुराहरू चाहिँ राज्यले बुझिरहेको अवस्था छैन। र साना साना कुरा पनि छन् जहाँ गभर्नर, सेवनको प्रमुख, अर्थमन्त्री र सरकारका मानिसहरू नीति बनाउने मान्छे साँच्चै भन्यो भने देश हामी बनाउँछ कि बनाउँदैन भनेर सोध्ने, उहाँको भित्रबाट सोध्ने त छैन नि त। यो नीति बनायो भने कसलाई फाइदा हुन्छ भनेर त फाइदा यसलाई हुन्छ जस्तो लाग्यो भने त्योसँग पैसा माग्न टाइपको छ क्या। त्यसकारण म भन्ने गर्छु, नेपाल त्यस्तो देश हो जहाँ काम नगरी बापतै सरकारको बजेट तलब खाने अनि काम गरे बापत चाहिँ घुस र भ्रष्टाचार खोज्ने, भ्रष्टाचार गर्ने अनि घुस खोज्ने।
अलिक पोलिसी मेकरका माथिको मानिसहरूको चाहिँ छ। यस्तो कुरा चाहिँ छोड्नु पर्यो होइन, देश बनाउने भए यी कुरा चाहिँ छोड्नु पर्यो।
जस्तो अब हामी कोर मार्केटमा फर्क्यौँ, अहिले चाहिँ बजारमा हामीले नै अहिले पनि हेर्ने हो भने बजार चाहिँ साइडवेज छ भन्ने कुरा त देखिएको छ नै होइन।
हजुर हजुर
एकदम राम्रो भन्नेका कम्पनीहरू वा चाहिँ बढ्दै बढेनन् भनेका कम्पनीहरू बढिरहेकै छैनन्।
हजुर
बजार बढ्दाखेरि पनि त्यही हाइड्रो बढ्ने, बजार घट्दाखेरि पनि त्यही हाइड्रोको सेयर घटेपछि बजार घट्ने जस्तो र्याली हाइड्रोमा मात्रै देखिएको जस्तो पनि देखिएको छ।
हजुर
अब कुनै बेला चाहिँ भनौँ न तपाईँहरूले नै पनि राम्रा राम्रा कमर्सियल ब्याङ्कहरू किनेर राख्दाखेरि एकदम फाइदा हुन्छ भनेर भन्नुभएको थियो, मान्छेले किने पनि थिए।
हजुर हजुर
अब अहिले चाहिँ धेरै कमर्सियल ब्याङ्कको स्थिति मार्केटको प्राइस हेर्ने हो भने एकदम तलै छ होइन।
हजुर हजुर।
अब यसलाई चाहिँ होइन यो किनेर अब राख्ने बेला, थप राख्ने बेला हो भन्ने हिसाबले लिने हो वा चाहिँ यसपालि चाहिँ समय आएन भन्ने हो वा अब आउँछ भन्ने हो वा के हो खासमा?
यस्तो देशको अर्थतन्त्रको हिसाबले हेर्ने भए यो हाम्रो 40 वर्षको हिसाबमा चाहिँ देशको अर्थतन्त्र चाहिँ खुम्चेको अवस्थामा चाहिँ हो। यो चाहिँ क्लियर हो। हेर्नुहोस्, यो 40 वर्षको इतिहासमा हेर्ने भए ब्याङ्किङ हिसाबले गर्दा खुम्चेको चाहिँ हो, अर्थतन्त्र पनि खुम्चेको, ब्याङ्किङको इन्कमहरू पनि खुम्चेकै हो। यस्तो बेला पनि बजारले चाहिँ धेरै तल नलिएर माथि माथि नै राखेको चाहिँ हो। हेर्नु, धेरै तल पनि आउन सक्थ्यो हाम्रो देशको मन्दीको हिसाबले हेर्ने भए, तर त्यसलाई जितेर लिएर गएको छ। दोस्रो कुरो, हाइड्रो पावर चाहिँ चलखेल मात्रै हुन्छ भन्ने होइन, हाइड्रो पावरभित्र पनि राम्रा कम्पनीहरू छन् जसले रिटर्न दिन सक्ने कम्पनी छन् र भोलिको रूपमा झन् व्यापार बढाउन सक्ने कम्पनीहरू चाहिँ छन्। त्यसकारण त्यो बेनिफिटकै ठाउँ छ। त्यहाँभित्र कुनै कम्पनी त फन्डामेन्टल साउन्ड छैनन्, त्यो मानिसले बुझेको राखेको अवस्था छैन, बाहिरहरू त बजारमा हुन्छन् होइन। त्यसकारण बजार चाहिँ सिकेर बुझेर लगानी गर्नुपर्छ। आफ्नो रिस्कका पार्ट छन्, कोही फन्डामेन्टल हेर्छन्, कोही टेक्निकल हेर्छन्। टेक्निकलले चाहिँ फन्डामेन्टलका कुराहरू बुझिरहेका चाहिँ नहुन सक्छन्। टेक्निकल रूपमा मात्रै हेऱ्यो भने त्यो थाहा नहुन सक्छ। हाइड्रो पावरमा कैयौँ कम्पनीहरू राम्रा कम्पनीहरू छन्, त्यसको भविष्य उज्जवल पनि छ। अब रह्यो ब्याङ्कमा पनि पहिलाको हाई त छैन नै बजार, तर लोमा पनि किनेको रहेछ भने त्यो मान्छेले घाटा चाहिँ छैन, फेरि त्यस्तो पनि हुन्छ। तर एउटै एउटै स्टक नगरेर 5-7वटा 4-5वटा पोर्टफोलियो म्यानेज गरेको रहेछ भने त्यो मुनाफा पनि हुन्छ। हामीले बोलेका कम्पनीहरूमा पनि मुनाफा हुनसक्छ, नहुन सक्छ, तर टोटलको रूपमा हेर्ने भए मुनाफामै छन् होइन, ती माथि तल रह्यो भने। अब हाम्रो बजारमा हामीले सिकाइरहेका पनि छौँ कि हाम्रो बजारमा चाहिँ एकमुष्ट एकैचोटि पैसा हाल्नु हुँदैन भनेर हामीले सिकाएका छौँ। हाम्रो बजार भारतीय बजार जस्तो, अमेरिकन बजार जस्तो छैन। हाम्रो बजार टु वे मार्केट पनि छैन होइन। हामीले सिद्धान्तमा आरआरआर भनेको रिस्क रिवार्ड रेसियोको एउटा फर्मुला पढाउँछौँ र त्यो ल्याकिङ सिस्टममा पढाउँछौँ। ल्याकिङ सिस्टम भनेको के हो भनेर बुझाउनुपर्छ। हाम्रो चाहिँ देशको जुन टिएमएसको सिस्टम छ त्यो चाहिँ ल्याकिङ छ, त्यसले लिडिङ टाइपको चाहिँ छैन। जुन हामीले विश्व बजारबाट साभार गरेका किताबहरू वा टेक्निकल वा फन्डामेन्टलका पुस्तकहरूमा लेखिएका कुरा छन्, त्यही कुरा चाहिँ इम्प्लिमेन्ट हाम्रो मार्केटमा टक्क हुँदैन होइन। जस्तै रिस्क रिवार्ड रेसियो कमियो भने 30%मा निस्किने, घुम्दाखेरि 10%, 1:3 रेसियोमा निकाल्ने। तर नेपालमा चाहिँ गुमो भने 10%मा निस्किहाल्ने ठाउँ छैन। सपोज अहिले 1 बजेतिर सेयर किन्यो, 1 बजे किनेपछि 3 बजे बन्द हुने बेलामा 8% घट्यो। आजको दिन घट्न सक्छ नि त, 1 बजे किनेको 8%, भोलि पनि त्यही स्टक अर्को 7% घट्न सक्छ, उसको खातामा आएकै हुँदैन। अर्को दिन त 10% घट्यो भने त उसको त 10, 8, 18, 7, 25, 26%भन्दा बढी सम्पत्ति गइरहेको हुन्छ क्या। कहाँनिर स्टप लस गर्ने त उसले? स्टप गर्ने ठाउँै हुँदैन, आफ्नो खातामा सेयरै आएको हुँदैन नि त। त्यो चाहिँ टु वे मार्केटको लागि काम गर्छ। अनि हामीले विश्वको बजार अनि हाम्रो बजार अनि हाम्रो टिएमएस सिस्टम, हाम्रो गाइडलाइनहरू, हाम्रो पोलिसीहरू, यी सबै पार्टहरू चाहिँ पढ्नुपर्छ। त्यो सँगसँगै हाम्रो इन्भेस्टरको साइकोलोजी र बिहेभियर पनि अलिक फरक स्वभावको छ। अब हाम्रो साइकोलोजी र बिहेभियरलाई, मास साइकोलोजीलाई केले ड्राइभ गरिरहेको छ भनेर हेर्ने भए कुनै न कुनै अपरेटरले ड्राइभ गराइदिइरहेछ नि होइन। जङ्क फुडले सधैँ अघाइराख्न सकिन्छ होइन, पकाउन सजिलो छ, जङ्क फुड पकाउन सजिलो छ, थोरै पाक्छ, थोरैमा टक्क थोरै जङ्क फुड। तर सधैँको लागि खायो भने मुटुको बिराम हुनसक्छ नि त होइन। स्टकहरू पनि जङ्क हुनसक्छ भन्ने मेरो कुरा। मैले मार्केटमा जङ्क कम्पनीहरू आँखा हुन सक्छन्, हेर्नुहोस् बजार हो होइन, विभिन्न वेबाट आएका हुन्छन्, विभिन्न प्रोसेसबाट आएर बजारमा लिस्टिङ भएका हुन्छन्। वा भोलिको भविष्य राम्रो हुँदा हुँदै पनि कम्पनीले उसको पर्फर्मेन्स चाहिँ अलिकति कमी कमी देखेको हुनसक्छ, उसको पर्फर्मेन्स होइन अनि कमी भएर जङ्क भइरहेको हुनसक्छ। त्यो जङ्क स्टकमा पनि मानिसले त्यत्तिकै इन्भेस्ट गरिरहेका हुन सक्छन्। त्यही कारण यो अहिलेको कन्डिसनमा त बजारमा नोक्सान नखाला, तर एउटा कुनै न कुनै कन्डिसनमा अधिकांश मान्छे नोक्सान पनि खान सक्छन् नेपालको स्टक मार्केटमा, जहाँ जङ्क कम्पनीहरूमा मात्रै प्ले गरिरहेको रहेछ भने। यदि फन्डामेन्टल कम्पनी छ, कम्पाउन्डिङ गर्न सक्ने ठाउँ पनि बनेको रहेछ र उसले चाहिँ एउटा सिनेरियो छ, रेगुलर इन्भेस्ट गरेको रहेछ भने, त्यस्तो सिनेरियोबाट चाहिँ गरेको रहेछ भने उसले सम्पत्ति पनि जोड्न सक्छ। सपोज हामीले पनि एउटा मान्छे भेटेको थियौँ, ढकाल थरको मान्छे जापानमा, उसले त जानेको थिएन तर पनि उसले घाटा खाएन। किन खाएन? न सेयर बजार जानेको थिएन, घाटा खाएन। उसले बजार राम्रै हुन्छ भन्ने मान्छेले सुन्यो, त्यस कारण 2900मा उसले 5-7 लाखको सेयर किन्यो। फेरि बजार घट्यो 2700मा आयो, फेरि 5-7 लाखको किन्यो, फेरि बजार घट्यो 2500मा आयो, फेरि 5-7 लाखको किन्यो, फेरि 2200मा आयो, फेरि 5-7 लाखको किन्यो, फेरि 2000मा आयो, फेरि 5-7 लाखको किन्यो, अनि फेरि बजार 1800मा आयो। भयो जति पैसा 3 करोड उब्रेको थियो 3 करोडको किनिदियो। ए जति जान्छ अब योभन्दा तल झर्दैन भने ऊ त नाफै नाफा। हेर्नुहोस्, कोही मान्छेसँग 1 करोड रुपियाँ छ, 1 करोड रुपियाँ पैसालाई चाहिँ महिनै पछि 1-1 लाखको कुनै स्टक किन्दै जान्छ नि त मान्छेलाई घाटा आउँदैन फेरि, त्यस्तो हुन्छ नि त होइन। 1 करोडको ब्याज पनि अलिअलि आउँछ, किन्दै रेगुलर इन्भेस्ट गर्यो भने। त्यही कारण स्टक मार्केट अमेरिकन फर्मुलाले ऋणबाट आउनु भन्दैन। हेर्नुहोस्, हामीलाई त बजार बढ्नुपर्ने हुनाले ऋणको कुरा गरेको नि त। अमेरिकन फर्मुला ऋणबाट आउनु भनेको छैन, भारतकै फर्मुला छ एउटा सेयर बजारको, त्यो फर्मुला पनि स्टक मार्केट ऋणबाट आउने भनेको छैन क्या। लिभरेज खेल्ने भनेको त अपरेटरले खेल्ने हो, ब्रोकर माध्यम खेल्ने हो, मार्जिन लेन्डिङकै रूपमा खेल्ने हो। तर अब हाम्रो बजार टु वे नभएको हुनाले टु वे मार्केट पनि छैन, अनि सबैसँग पैसा पनि छैन, सबैसँग पैसा पनि छैन। अलिअलि पैसा भएको मान्छे छन् जोसँग सेयरको नलेजै छैन, अलिअलि नलेज भएको छन् त्यसले सामाजिक सञ्जाल हेर्छ र सोसियल मिडिया हेर्ने भए सोसियल मिडिया भनेको चाहिँ नेपालमा विरक्त भएर एकदमै डिप्रेस टाइपको नै छ। सेयर बजारमा घाटा पनि भएको होला कोही मान्छेलाई, घाटा भएको मान्छेले पनि के लेख्छ भने बजारमा आएपछि जुवा जस्तै रहेछ, म त घाटा भएर सकेँ भनेर लेख्छ। त्यसले लेखेको सकेँ भनेर लेखेको चाहिँ अरू 1000 जना मान्छेले पढ्छन्, अनि 1000 मान्छे ओहो यो त सकिएको रहेछ भनेपछि उसले 10 लाखको सेयर किन्न मन थियो भने पनि 5,000 10,000 1 लाखको मात्रै किन्छ क्या, 9 लाखको किन्नै डराउँछ, किनभने मान्छे सकिएको छ भन्ने छ नि त होइन। त्यही कारण कोही कोही घाटा खान्छ नि, सकिन्छ नै बजारबाट, सकिएकोले सकियो भनेको कुरो चाहिँ ठुलो व्यापक हुन्छ क्या, नेगेटिभ न्युज, कमीको कुरा आउँदैन। यो बजारबाट अरब अरब कमाएका मान्छे पनि छन् नि त होइन, उनीहरू आएर बोल्दैन पनि, कमेको भन्छन्, तर बोल्यो भने के छ भने यहाँ नेपालमा धनी मान्छेलाई त शोषण गरो शोषक गरो भन्ने छ नि त, पैसा कमाएको मान्छेलाई सम्मान गर्दैन नि त हाम्रो समाजले पनि होइन। पैसा कमाइरहेको मान्छेलाई सम्मान गर्दैन, कमाउँदाखेरि भ्रष्टाचारबाट कमायो होला, अर्कालाई ठग होला, अर्कालाई लुट होला भन्ने टाइपको मान्छे छ नि त। यहाँ पैसा कमाइहाल्यो भने पनि करतिर होला, बुद्धि विवेक प्रयोग गर्यो होला, यति कम गर्यो होला, यति रिस्क जोखिम मोल्यो होला, अनि यति कमायो होला भन्दैन नि त, दुःख गर्यो होला भन्दैन नि त मान्छेले। कसलाई ठग होला, भ्रष्टाचार गर्यो होला, चोर होला, डाका गर्यो होला, मगमा पार होला भनेरै भन्छ होइन यो नेपालका अरबपतिहरूलाई पनि। त्यस कारण अरबपतिले हामीले स्टक मार्केटबाट अरबपति भयौँ कोही मान्छे भनेको सुन्नुभएको छ? छैन नि त, छन् त भएन त भए, तर उनीहरू भन्दैनन्, किनभने चन्दा माग्छन् त्यहीँबाट, यहाँ चन्दा माग्ने सम्म पनि त्यत्तिकै चलायमान हुन्छ, त्यस कारण उनीहरू बोल्दैनन्। तर डुबेको मान्छेले डुबे भनेर चाहिँ भन्न सक्छन् सामाजिक सञ्जालमा, बजारमा म घाटा भएँ, डुबेँ होइन, यस्तो भएँ भन्न सक्छन्। ऊ के भएर डुबो भनेर चाहिँ हामीलाई थाहा पाउनु पऱ्यो। त्यस्तो मान्छेसँग डुबो जोसँग अधैर्य पनि थियो र ज्ञान पनि थिएन, ज्ञान थिएन, अधैर्य थियो, अनि ओभर लिभरेज भनेको ऋणमा पनि खेलेको थियो। ऋणमा पनि खेल्नु, ज्ञान पनि नहुनु मार्केटको, अनि धैर्यता पनि नहुनु, नलेज पनि नहुनु भने त बेसिक नलेज पनि नभएको मान्छेहरू छन्। अब नेपालमा बेसिक नलेज पनि छैनन् भन्छु म आफूले सेयर बजारमा हेर्ने भए। केबाट देखिन्छ बेसिक नलेज छ कि छैन भन्दा EDIS भन्ने चिज जुन बेचेपछि गर्नुपर्छ त्यो कैयौँ मान्छेलाई थाहा नै छैन, न त्यसको फाइनको पैसाको एमाउन्ट हेर्ने भए नि। अनि नेपालमा इम्याचर मान्छे त कति छन् भन्ने हो। बजारको बुल चक्रमा भोलि पनि बजार बढ्छ, पर्सि बढ्छ, बा मैले छिट्टो बेचेँ कि भनेर कोही कोही मान्छेले 12 बजे बेच्यो, 3 बजे नै सर्किट लाग्यो 10%, भोलि पनि सर्किट लाग्छ जस्तो गरेर बेचेन भने उसले त्यो 20% फाइन तिरेको हुन्छ। तर त्यस्तो यो माहौलमा थिएन। त्यस्तो नहुँदा हुँदा पनि हामी ठुलो एमाउन्टमा चाहिँ त्यस्तो जरिमानाहरू लिएको छौँ हामीले, बुझ्नुभयो, राज्यले लिएको छ। त्यसकारण यसले बुझ्छ हामी एउटा बिर्सिने वा इम्याचर वा बेसिक नलेज पनि छैन भन्ने चाहिँ देख्न सकिन्छ। राज्यसँग कुनै पनि कुनै पनि क्लासका किताबहरूमा पनि लेखिएको छैन क्या, डिम्याट खाता भनेको के हो भनेर लेखेकै छैन। यसलाई नेपालीमा हितग्राही भन्छ भनेर पनि लेखिएकै छैन। सेयर भर्नुपर्छ भनेर पनि कसैले कसैलाई भनेको होइन क्या। नेपाल देशले एउटै मान्छेलाई भनेको छैन कि सेयर किन्नुपर्छ भनेर, होइन। हामीहरूले किन्दाखेरि कमाएको हुनाले हामीले माउथ पब्लिसिटी गरेको गऱ्यौँ, होइन। अब मैले पनि आफ्नो सोसाइटी गाउँमा त्यत्तिकै माउथ पब्लिसिटी गरेको नि, सेयर आइपिओ भर आइपिओ भर आइपिओ भर आइपिओ भर भनेर कतिको फर्म लगेर पैसा हालेर भरिदिएको छौँ नि त हामीले, होइन। भर्दाखेरि उसले बढेपछि अब मात्रै आउँदै आउँदै आएको बजार हो कि, होइन। त्यसकारण यो राज्यले मानिसलाई आर्थिकको रूपमा प्रगति हुने टाइपको हामीसँग शिक्षा प्रणाली पनि भएन। हाम्रो शिक्षा प्रणाली नै जागिर खाने टाइपको क्या, जागिर खानु पर्ने टाइपको, कसै कसैकोमा कामै गर्नुपर्ने टाइपको शिक्षा, इन्टरप्रेनर्स टाइपको शिक्षा पनि होइन। अनि एउटा प्राविधिक हिसाबले त्यो मान्छेलाई म पर्फेक्ट बनाउँछु भनेर जापानिज टाइपको पनि होइन, होइन। 8, 9, 10 क्लासदेखि जब हामी ग्रेडमा गयौँ भने ग्रेडमा गएपछि कोही न कोही मान्छेसँग केही न केहीको विवेक त हुन्छ नै। एनजीले होला अहिले, होइन, एसीमा एनजी, त्यो मान्छेले पनि ड्राइभर गर्न त राम्रो सक्न सक्छ नि त, होइन, खलासी गर्न सक्छ, केही न केही त काम गर्न सक्छ नि त। उसलाई प्राविधिकपट्टिको लाइन दिने भए, प्राविधिकपट्टिको लाइन दिने भए चाहिँ केही न केही चाहिँ उसले गर्न चाहिँ सक्छ, केही न केही त सक्छ उसले गर्न, होइन। त्यो हिसाबको हामीले शिक्षा प्रणाली पनि लागू गरेनौँ। जब शिक्षा प्रणाली त्यो लागू गरेन भने सेयर बजारको कुरा कुनै पनि पुस्तकमा लेखिएन, कुनै पुस्तकमा लेखेन भने बेसिक नलेजहरू पनि थाहा पाएन। बेसिक नलेज कहाँ लिने कहाँ पढ्ने भन्ने कुरा पनि छैन। सेभेन जस्तो निकायले कसले पढाउने त यो भन्ने पनि छैन, के पाठ्यक्रम पढ्ने भन्ने पनि छैन, होइन। यी सबै पाठ्यक्रम यीका मानिसहरूले लेखेको र टेक्निकलका किताबहरू हेरेर सिकेर यी हामीहरूले नै पढाएका हौँ, बुझाएका हौँ, होइन। यी चाहिँ छन् बजारका, यी चाहिँ बजारका।
जस्तो यहाँनिर चाहिँ धेरैजना दर्शकको प्रश्न चाहिँ के पनि छ भने, मानिलिउँ आजको दिनमा हामीले केही कमर्सियल ब्याङ्कहरूको स्टक प्राइस हेर्ने हो भने धेरैवटा सेयर प्राइस चाहिँ भनौँ न 52 विकको लोमै पनि पुगिसकेका छन्, होइन।
हजुर हजुर
अब यो हिसाबले चाहिँ यो अझै घट्ने हो कि वा होइन, अब चाहिँ किनेर राख्दाखेरि चाहिँ यसले कतै न कतै रिटर्न दिन्छ भन्ने हो कि, फेरि हामीले न्युजहरूमा पनि हेरेका छौँ कि गत वर्ष जसरी ब्याङ्कहरूले दिन सकेनन् डिभिडेन्ट, होइन, यसपालि पनि धेरैवटा ब्याङ्कहरूको स्थिति त्यस्तै छ भनेपछि ब्याङ्कमा किन लगानी गर्ने भन्ने प्रश्न पनि होला।
हजुर।
यो कमर्सियल ब्याङ्कको विषयलाई लिएर चाहिँ सुभाष सरलाई धेरै प्रश्नहरू सोध्नुहुन्छ दर्शकले, के भन्नुहुन्छ?
अब देशको परिस्थिति चाहिँ खराबै परिस्थिति छ, जहाँ ब्याङ्कहरूले दुईवटा कुराले कम्पनी टाँट पल्टिन्छ, एउटा मनस्थितिले, अर्को परिस्थितिले, होइन। जहाँ मनस्थितिले बिगारेको रहेछ भने कर्णाली विकास ब्याङ्क जस्तोलाई राष्ट्र ब्याङ्कले उठाउँदैन, अर्थ मन्त्रालयले त्यसलाई माया गर्दैन। हेर्नुहोस्, परिस्थितिजन्य छ भने त्यसलाई चाहिँ मोनिटरी पोलिसीले, बजेट भाषणले उकास्नै पर्छ, होइन। यहाँ कोही न कोही व्यापारीहरू नोक्सान भएका छन् जसको नियत चाहिँ सफा थियो, नियत सफा थियो, ब्याङ्कको ब्याजदर बढेको थियो क्या। यो ब्याङ्कको ब्याजदर बढाउनमा राष्ट्र ब्याङ्कको ठुलो हात छ, संसारको पनि अलिअलि हात छ, तर संसार सँगसँगै राष्ट्र ब्याङ्कको पनि भयङ्कर ठुलो हात छ। संसारमा एक बढ्दा बढ्दै हामीलाई चाहिँ चार बढ्यो क्या, कुरो यो छ क्या, होइन। एक बढ्ने बढ्दामा चार बढ्थ्यो है। र हाम्रो जुन लिभरेज ऋण चलाइरहेका मानिस थिए तिनीहरूको 8% ऋण 16% भइदियो कि, अहिले 8 आयो होला, तर 16मा जाँदाखेरि व्यापार पनि भएन अनि ब्याज दरमा ब्याजमा पैसा चाहिँ गयो, होइन। यसलाई उठान गर्नलाई कैयौँ ब्याङ्क वित्तीय संस्थाले चाहिँ अलिक जग्गालाई प्रायोरिटी दिएर राखेको हुनसक्छ। जग्गाको भाउ आइरहेको अवस्था छैन। जग्गाको भाउ भनेको डिमान्ड एन्ड सप्लाई नै हो। जग्गाको भाउ यो पल्ट पहिला पहिला जग्गाको भाउ आउँथ्यो अनि सेयरको भाउ आउँथ्यो, अहिले चाहिँ त्यस्तो हुँदैन। सेयरको भाउ पहिला आयो भने अनि जग्गाको भाउ आउँछ। स्टकमा आम मान्छेहरू चाहिँ प्रवेश गरेको छ कि सेयर बजारमा लाखौँ मान्छे प्रवेश छ र सेयर बजारलाई चाहिँ लिक्विड एसेटको रूपमा मानिएको छ। अहिले जग्गाहरू भनेको बेला बिकेकै छैन, जग्गा भनेको बेला बिकेको छैन। पहिला पहिलाको दामभन्दा 40-50% डाउन गर्छु भन्दा पनि अहिले बिकिरहेको अवस्था चाहिँ छैन नै। हेर्नुहोस्, फेरि यस्तो छ नि त अवस्था पनि जग्गा जमिनमा, होइन। अब जग्गा जमिनमा को भाउ बढाउनलाई जनसङ्ख्याको वृद्धि पनि बढ्नु पर्यो। जनसङ्ख्याको वृद्धि पनि भयङ्कर नेपालमा राम्रो छैन र यङ जेनेरेसनहरूले नेपाल बसिरहेको अवस्था छैन। नेताहरूले चाहिँ देशप्रति माया नगरिरहेको, भ्रष्टाचार गरिरहेको, सही नीति नबनाएको, अनि विश्व आँगन जस्तो भएको छ अहिले मिडियाको कारणले होइन, संसारको कारणले मिडिया आँगन भएको छ, आँगन भएको छ नि त, मिडिया संसार आँगन भएको छ। आँगनमा परतिरको आँगनमा लैलै बाला लागिरहेको छन्, त्यहाँ छेउमा समुद्रमा मजाको मस्त हावा चलिरहेको छ होइन। अनि त्यहाँको सही नीतिहरू छन्, कहीँ हडताल बन्दहरू हुँदैनन्। यतापट्टि आफ्नो घरतिर चाहिँ बन्द, हडताल, भोग, गरिबी, डिप्रेस देखिरहेको छ। अनि जसले सही निर्णय बनाउनु पर्थ्यो, सही नीतिहरू बनाउनु पर्थ्यो, नेता हौँ भन्छ, ऊ चाहिँ आफन्त र मान्छेलाई राणा शासनको प्रविधि जस्तो आफन्तलाई राम्रो, अरूलाई चाहिँ दूर दूर गरिरहन्छ, अर्कालाई चाहिँ डोमिनेट गरिरहन्छ। त्यस्तो ठाउँमा के बस्ने भनेर उतापट्टि सर्दियो। त्यो जब मान्छे अर्कोतिर गयो, नेपालका व्यापारीहरूको चाहिँ कन्ज्युमरहरू घटे र डिमान्ड एन्ड सप्लाईको हिसाबले जग्गा जमिन पनि बरु अस्ट्रेलियामै मान्छेले किने, अमेरिकै किने, क्यानाडै किने, बेलायतमै बस्छु भने होइन, तर नेपालमा घर जग्गा किन्न चाहेनन्, अलिअलि थियो भने पनि बेच्न चाहे। यस्तो चाहिँ छ। अब नेपालमा धेरैभन्दा धेरै मान्छेलाई बस्न सक्ने गरी के के व्यवस्था गर्न सकिन्छ भनेर हेर्न पनि सकिन्छ। त्यसका केही फर्मुलाहरू पनि छन्, त्यस्तो फर्मुला अपनाउनु पर्छ राज्यले कहिलेकाहीँ होइन। अब नेपालमा जग्गा जमिनको भाउ आउनलाई केही केही फर्मुला अपनाए पनि हुन्छ भन्ने पक्षको मान्छे म होइन। जग्गा सेयरको भाउ जस्तो आए पनि, जग्गा जमिनको भाउ आए पनि, अब नेपालबाट जति नेपाल 15 वर्ष बसे, 15 वर्ष बसेपछि 20 वर्ष पनि बसे कति नेपाली भुटानी रिफ्युजी जो नेपाली नै थिए। हिजो उसका हजुरबा नेपालबाटै गएका थिए भुटान। यहाँ दुःख थियो, राणाकाल थियो होइन, दुःख पनि थियो, पढ्न पनि पाएनन्, खाना पुगेनन्, जनसङ्ख्या बढी भयो, त्यसकारण नेपाल अलिक परैसम्म टिस्टासम्म जितेको पनि थियो। त्यहाँसम्मदेखि लिएर पश्चिमदेखि पूर्वसम्मका मान्छेहरू चाहिँ मणिपुर, आसाम हुँदै भुटान पनि गएका थिए। र भुटानबाट त्यहाँका केही आन्दोलन गर्ने क्रममा नेपालीहरूले केही आन्दोलन गरेका थिए, नेपाली आन्दोलनलाई भुटानले चाहिँ खेद्यो। लाखौँ मान्छे चाहिँ पूर्वी नेपालमा बसे, ती अहिले अमेरिका पुगेका छन्। त्यतिमध्ये सरकारले त्यस्ता भएका मान्छे जहाँ भुटानी रिफ्युजी नेपाल बसेर तिनीहरूलाई मात्रै पनि एउटा हिसाब हेरिदिने भए, तिनीहरूको लागि मात्रै हिसाब हेर्ने भए उनीहरू सबैले नेपाललाई माया गर्छन्। ल त्यति मान्छेलाई नागरिकता दिन्छु, त्यो गएका मान्छे जति नेपाली रिफ्युजी भएर गएका थिए अहिले अमेरिका छन्, अस्ट्रेलिया छन्, तिमीलाई फिर्क्यौ नागरिकता दिन्छु भन्यो भने फिर्किने चाहिँ फिर्किँदैनन्, नागरिकता लिएर जग्गा चाहिँ किन्छन्, ल हेर्नु त जग्गा किन्छन्, ग्यारेन्टी किन्छन् होइन। मैले देखेको पनि छु, एउटा मानिसले जग्गा त उसलाई नेपाल साह्रै मन परेको, आफ्नो देश नेपाल, आफ्नो थर चाहिँ पराजुली थरको मान्छे हुन् होइन, नेपाल मन परेको, भुटानका रिफ्युजी हुन्। ती चाहिँ रिफ्युजी मेरो घरका लेबर थिए, मिस्त्री थिए भनौँ न, उनी कुनै बेला चाहिँ लेबर मिस्त्री थिए 58-60 सालमा। त्यो मान्छेले चाहिँ अहिले अमेरिकामा घर जग्गा किन्यो, पैसा कमायो र फेरि एउटा छोरोको बिहे चाहिँ नेपालमा गर्छु भनिरहेछ कि मन मनमा भनेर गर्छु पनि होइन, कन्फर्म कमिटमेन्ट गरिसक्यो नेपाली एउटा केटी। उसको एउटै मात्रै उद्देश्य आफ्नो बुहारीको नागरिकता हुन्छ भनेर, ऊ त नेपाली केटी हो नि त, उसैसँग बिहे गर्ने त्यो छोराको, अनि ऊ त अमेरिका भयो अहिले, नेपालबाट उसँग सन्तान जन्माउने र नेपालमै राख्ने उसका सन्तानलाई, श्रीमान चाहिँ अमेरिकन भए पनि बुढी नेपाली भनेर यस्तो होइन। अब उसलाई पनि कति विश्वास गर्ने भनेर यो नेपाली केटीले ठगी भने भोलिको दिनमा भन्ने त छ मनमा, सबै सम्पत्ति त उसको नाममा किन्नु पर्यो, ऊ त अमेरिकन नागरिकता भयो, त्यो मान्छे त नेपालकै थियो, तर देशको मायाले लागि हो कि त्यो मान्छे देशको माया, यो देशको नेपालको मायाको लागि त्यस्ता मान्छेलाई कानुनी उपचार दिनुपर्छ भन्ने मान्यता हो कि मेरो चाहिँ। अमेरिकाले प्यार दिन्छ, जापानले भित्रभित्र दिँदो रहेछ, हामीले देखिहाल्यौँ त जापानले प्यार दिएको रहेछ, अस्ट्रेलियाले दिन्छ भने नेपालले प्यार दिन किन नमिल्ने? घर जग्गा सम्पत्ति जोड्न चाहन्छ भने थोरै मान्छेलाई प्यार दिनुपर्छ हामी जस्तोको ठाउँमा होइन, जग्गा जमिनको भाउ आउँछ ल, त्यस्तो गर्नुहोस्, केही न केही नीतिहरू गर्नु पऱ्यो। अमेरिकाले चाहिँ $50 लाख भन्दा माथि जो पैसा लिएर आउँछ त्यसले अहिले बिजनेस कार्डदेखि लिएर सबै कुरा पाउँछ भन्थ्यो ट्रम्पले, घोषणा गरिदियो। नेपालमा पनि लिएर आयो भने किन नपाउने भन्ने नेपालले गर्नु पऱ्यो। नेपालमा पहिला पहिला नेताहरूले भ्रष्टाचार गरे सबलाई थाहा छ, थाहा छ त नेताहरूले भ्रष्टाचारको पैसा कहाँ छ उनीहरू सबलाई थाहा छ। कोही कसैको कम्बोडिया होला, कसैको दुबई होला, कसैको सिङ्गापुर होला होइन, वा जे जस्तो भए पनि हिजो अस्ति माओवादीबाट आएका बाबुराम भट्टराईले त 10% पैसा राज्यलाई राजस्व दाखिल गर्ने भए अरू 90% सम्पत्ति चाहिँ व्हाइट हुन्छ, ब्ल्याक हुँदैन भनिदिनु भयो। अहिले पनि 13% गरौँ, मैले भ्याट 13% भएकोले 13% ट्याक्स लाग्ने कम जसैसुकै भए तापनि कमाएको पैसा ल्याउँदा हुन्छ भनौँ भने 87% व्हाइट हुन्छ। त्यो पैसा, यस्तो पैसा लगभग 200-400 अर्ब आउँछ भन्ने मेरो कुरा हो। हेर्नु, देशमा पैसा आउँछन् होइन, यस्तो पैसा छन् राखेको पैसा, जतिसुकै पनि देश देशै हुन्छ कि, जतिसुकै गरे पनि देश देश नै हुन्छ। हेर्नुहोस्, यो चाहिँ अब हामीलाई पो माया नभएकोले देशको त्यति माया छैन हामीलाई, किनभने हामीलाई अङ्ग्रेजले लात्ती पनि हानेन, अमेरिकाले बम पनि हानेन, भोकमरी नै परेन। भोकमरी परेको देश कोरिया एक गाँस एक गेडो धाना खाना फाल्दैन। त्यो भोकमरी परेको थियो आजभन्दा लगभग विक्रमसम्म 2015-16 सालतिर भोकमरीमा थियो कोरिया। आज कोरिया यस्तो भयो, भोक भनेको उसले देखेको छ। जापान त्यसै विकास भएको होइन, अमेरिकाले नागासाकी हिरोसिमा बम पड्काइदिएको छ क्या, तिनीहरूको रोदन छ क्या, एकै 2 लाख मान्छे मरेका छन् कि एकै च्यान भएका छन्। अनि जापानले प्रगति गर्नु पर्दैन त आफ्नो देशको लागि भन्ने नै हो, जापानले गर्छ। अब भारतले पनि प्रगति गर्छ। 200 वर्ष अङ्ग्रेजले शासन गरेको छ, अङ्ग्रेजले गुलाम बनाएको छ भारतीयलाई, उसँग भएका बहुमूल्य हिराहरू त्यसै बेला बेलायतले झ्याप पारेर लगिसकेको छ, बुझ्नु भएन? झ्याप भारतलाई आफ्नो देश मान लाग्छ, हामीलाई चाहिँ मान लाग्दैन। हामीलाई हाम्रो देश मान नलागेको कारण हामीलाई कसैले पनि गाली गरेन, आमा बुवाले बाहेक अरू कसैले गाली गरेन, कसैले बम पनि हालेन। हामी बलभद्रै लड्न गए, हामी जिते, हाम्रो अमरसिंह थापै गए, हाम्रो कालु पाण्डे नै गए, यी सबै गए। हाम्रोमा त सबै जितेको मात्रै देश छ, हामी हारेकै छैनौँ। त्यस कारण हामीलाई अपमान पनि हामीले भोगेनौँ, हामीलाई कसैले गुलाम पनि बनाएन। त्यस्तो केही नगरेको हुनाले हामीलाई देशप्रतिको माया पनि छैन, बुझ्नु भएन? हामीलाई देशको माया हुन, देशलाई कसरी बचाइयो भन्ने कुराको चाहिँ थाहा पाउनु पऱ्यो। हुन त हामीलाई बचाएका छन् हाम्रा पुर्खाहरूले, बचाएको एउटा समूह पनि थियो। त्यो समूहको इतिहास हामी विशेष गरी टाठा बाठा भन्ने बाहुन छेत्रीले लुकाइदियौँ। हामीले विषय नगजीका सन्तानको कथा हामीले सुनाएनौँ, विषय नगजीको कथा सुनाएनौँ। हामीले ठुले कामीको कुरा कहिले हामीले गर्ने गरेनौँ। हामीले भेरी नदीमा पुल बनाइदिने जसवीर कामीका सन्तानको कुरा गर्ने गरेनौँ, जसले जेठी तरबार बनाएर यो वारमा देश एकीकरणमा सपोर्ट गरेको थियो। मकवानपुर गढीको मान्छे थियो त्यो चाहिँ ठुले कामी। त्यो ठुले कामीका सन्तानलाई हामीले डोमिनेट मात्रै गऱ्यौँ। आज भएको भए त्यो मान्छे इन्जिनियर हो, इन्जिनियरका सन्तान हो नि त। तर हामी बाहुन छेत्रीले त्यस्तोको इतिहास लुकाएर ती सबलाई डोमिनेट गरेर दलित दलित बनाइदियौँ। हेर्नुहोस्, हामी त्यस कारण हाम्रो देश चाहिँ जसमा जसमा त्यो एकदमै सुकेको कसिङ्गर जस्तो भएको छ क्या। देश चाहिँ सामाजिक सञ्जाल पनि हेरौँ होइन, त्यस्तो छन्। झापालीहरू खास भन्यो भने बाठा छन् क्या। झापालीहरू बाटो भएको कारण नजिक दार्जिलिङ थियो क्या। दार्जिलिङका मान्छेको दार्जिलिङमा उहिले 100 वर्ष अगाडि नै बोर्डिङ स्कुल थिए। त्यही कारण मेरा बुवाहरू हजुरबाहरू उता पढ्न गए, बनारस पढ्न गए, त्यता मान्छे अलिक बाठा भए। अब पश्चिमको मान्छे पढ्न गएन, राणाहरूले खेलेर गए। अब झापाको मान्छे बाटो छन्, पश्चिमले भनेर फटा भनिदिन्छ। अब बाटो मान्छेलाई स्मार्ट भन्नुपर्ने, उनीहरू फटा भनिदिन्छ, नजानेर हो नि त होइन। तर हामी पश्चिमको मान्छेलाई गाँडो रहेछन् लाटो रहेछन् भन्दैनौँ, हामी कमजोर रहेछन् भन्छौँ हामीले चाहिँ होइन। कमजोर छन् उनीहरू बाटो बन्नुपर्छ भन्छौँ। उनीहरू बाटो बन्नलाई के के उदाहरण दिँदाखेरि उनीहरू रिसाउन खोज्छन्। बुझ्नु पऱ्यो नि त हामीले। हाम्रो दिमाग चाहिँ एकदमै कोठा थुन्नेको छ क्या। हामी चाहिँ वाइड भएर आएका छैनौँ। हाम्रो मस्तिष्क चाहिँ सानो तलाउ जस्तो छ, सानो पोखरी जस्तो छ। सानो ढुङ्गाले टक्क हान्दाखेरि यहाँ अहिले ढुङ्गा हान्यो भने कत्रो नै छाल आउँछ र होइन। तर फेवातालमा बसेर परबाट हान्यो भने तरङ्ग कत्रो हुन्छ भनेर हाम्रो मस्तिष्क पनि अलिक सानै छ। हाम्रो जुन सोच्ने शक्तिहरू पनि सानो छ। राज्यको लागि सोच्ने मान्छे छैनन्, आफ्नो लागि आफ्नो परिवारको लागि सोच्ने मान्छेहरू मात्रै छन् होइन, आफ्नो लागि आफ्नो परिवारको लागि। तर आफू र आफ्नो परिवार चाहिँ यो राज्यको ठाउँमा बस्छ। देशै सङ्कटमा पऱ्यो भने हामी सबै सङ्कटमा पर्छौँ भनेर चाहिँ थाहा नै छैन।
अन्त्यमा आम लगानीकर्ताहरू जो चाहिँ हाम्रो यो कार्यक्रम हेरिरहनु भएको छ होइन, जो चाहिँ भनौँ न अब बजारमा थोरै भएको पैसा इन्जेक्ट गर्ने वा चाहिँ लस बुक गरेर बजारबाट निस्किने र केही समय कुर्ने भनेर बसिरहनु भएको छ, यो दोधारमा हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर हजुर, टेन्सन नलिकन सेयर किनेर बस्ने बेला हो होइन। अब तर सबै सेयर किन्ने बेला चाहिँ छैनन्, सबै कति सेयर त बबल क्रिएट गरेको सेयर छन् होइन। त्यसकारण अपरेटरले चलाएको भए ट्रेडको हिसाबले चालेर रिस्कको ठाउँमा एउटा पार्ट लिएर एउटा पोजिसन लिएर बस्ने हो। त्यसको एउटा पार्टमा स्टप लस 10%मा निस्केरै जानुपर्छ हेर्नुहोस् होइन। फन्डामेन्टली साउन्ड कम्पनी, म आरओए रिटर्न अन इक्विटी हेर्छु र हिजोको पास्ट हिस्ट्री पनि हेर्छु, भोलिको दिनमा यो हुनसक्छ भन्ने प्रिडिक्सन हेर्नुहुन्छ भने केही कम्पनीहरू चाहिँ छन् जसले एभरेज इन्फ्लेसन रेटभन्दा माथि अनि average inflation rate plus average FD rate, अहिले हाम्रो इन्फ्लेसन रेट 3मा मात्रै छ, एफडी 6 भनेको 6 र 3 10 भयो, 9 भयो, 9भन्दा माथि 10, 10देखि माथि रिटर्न दिन सक्ने धेरैवटा कम्पनी चाहिँ छन् जसले 10-12%को डिभिडेन्ड खुवाउन सक्छन्। त्यस्तो कम्पनीमा सेयर किनेर लाग्यो भने एक दिन दुई दिन घट्ला, बजारले जितेरै जान सक्ने ठाउँहरू चाहिँ छन् होइन।
भनेको अहिले चाहिँ राम्रा कम्पनीहरू हेर्ने हो भने चाहिँ त्यसले जित्छ,
एक ग्यारेन्टी जित्छ। अब यहाँ जितिसकेपछि एउटा सिनेरियो आउँछ, त्यो सिनेरियोले अबको बजारको सिनेरियोमा आजबाट हामीले हेर्ने भए लगभग 600 अङ्कले हाम्रो बजार चाहिँ पुरानो प्रिभियस हाई चाहिँ तोड्छ। जब प्रिभियस हाई 600 अङ्कले तोडेर गएको भोलिपल्ट वा पर्सिपल्ट देखिएको बजार अलिअलि महत्त्व टाइपको बजार हुन्छ, अर्को 500-600 अङ्क चाहिँ ल्याउँछ नै। अर्थात् हामीले यो 3200 तोडेपछि 3700-3800 चाहिँ तुरुन्तै ल्याउने ठाउँ चाहिँ छ। र पास हिस्ट्रीसँग हेर्ने भए यो जुलाई र अगस्त महिनाहरू भनेको जुन जुलाई अगस्त भनेको बढेको छ। आजदेखि 5 वर्षको बेरिस कालमा पनि बजार चाहिँ बढेको छ। त्यसकारण यो आज भर्खर त जुलाई लाग्यो होइन, यो जुलाई र अगस्तमा बजार बढ्छ नै। यो यत्तिको बजार राम्रै अङ्कले बढ्ने ठाउँमा म देखेको छु। यो जुन जुलाई अगस्तमै बजार बढ्छ होइन, जुलाई अगस्तमै बजार बढ्छ। यसले राम्रो मुभमेन्ट ल्याउने ठाउँ चाहिँ छ वृद्धिको हिसाबले पनि। अब रिटर्न बेसमा जाने भए रिटर्न बेसका कम्पनीहरू पनि छन्, अहिले थोरै थोरै मोडरेट मध्यम टाइपको मुनाफा देलान्, तर फ्युचरमा अब यसपछि आउने दिनहरूमा चाहिँ अलिक हाई हाई दिन सक्छ। हामीले सेयर बजार पढाउँदाखेरि भन्ने छौँ नि, पछि मात्रै मान्छेले देख्छन् के होइन, पछि मात्रै मान्छेले थाहा पाउँछन्, बढिसकेपछि मात्रै थाहा पाउँछन्। हामीले 1800 र 2000मा म जहिले भन्छु अर्थ सरकारले माइकिङ मात्रै गरेन कि सेयर किन्नुपर्छ कि किन्नुपर्छ भनेर पूर्व पश्चिम देश विदेश पुग्यो। कतिखेर पुगेको थियो? 18देखि 2000को बिचमा। 18देखि 2000को बिचमा धेरै स्टकहरू किन्ने मान्छेले त मुनाफै मुनाफा कमाएका छन् नि त। आइपी मात्रै भरेका छन् भने परेको छ भने पनि 1000को 10,000 भयो होला जस्तो लाग्छ धेरैवटा कम्पनी होइन, भयो नि त होइन, एक त पऱ्यो भने पनि नपर्नु अर्कै कुरा, तर पऱ्यो भन्दा भयो। बेरिस कालखण्डमा पहिला पहिला आइपी भर्नु मान्छेले छोडेका थिए नि त, अहिले त बेरिस कालखण्डमा आइपी त भरे भनेपछि मान्छेसँग आशा पनि छ क्या, आशा छ, आशा पनि छ। अब यसलाई चाहिँ सही नीति बनाइदियो भने होइन, सरकारले सही नीति ल्याइदियो भने र नेपालको मार्केट चाहिँ म्याच्योर चाहिँ भएको छ कि हामी लबिङ गर्नुपर्ने अवस्था चाहिँ छ अहिले सरकारसँग कि हाम्रो बजारमा विश्व बजारमा छोड्ने टाइपको बजार चाहिँ हुनुपर्ने भएको छ। टु वे मार्केटमा लिने नयाँ स्टक एक्सचेन्ज पनि ल्याइदिने क्या, मलाई लाग्छ नयाँ नयाँ स्टक एक्सचेन्ज आउँछ नै। अब त्यहाँ कमिसन र घुसका कुरा छन्। अनि रासपाको एकजना साथीसँग व्यक्तिगत रूपमा गफ भएको थियो, दाइ कहाँ अहिले त नयाँ स्टक ल्याउनु हुँदैन भन्नु उहाँले। हिजोको दिनमा तपाईँहरू सब आन्दोलन हुन्थ्यो, सेयर बजारको आन्दोलनमा बोल्नुहुन्थ्यो नयाँ स्टक चाहिन्छ भनेर, अहिले किन हुँदैन भन्दा उहाँले नराम्रो बोल्नु भएन। 1 अर्ब जति नेप्सेले वर्षैपछि सरकारलाई राजस्व बुझाउँछ क्या, 100 होइन 100 अर्ब करोड बुझाउँछ। त्यो 100 करोड राजस्व बुझाउने नेप्सेलाई इफेक्ट पर्न सक्छ अर्को ल्याउँदा हो, केही इफेक्ट चाहिँ पर्छ, केही इफेक्ट पर्छ। तर एनसेल आउँदा एनटिसीलाई इफेक्ट कति पर्यो भन्ने कुराको अनुमान भने कति पनि परेन जस्तो लाग्छ मलाई। एनसेल र एनटिसी दुईवटा भयो जस्तै अहिलेको नयाँ नेप्से र नयाँ स्टक एक्सचेन्ज दुइटै चल्न सक्छ समानुपातिक रूपमा, आफ्नो आफ्नो हिसाबले चल्छन् होइन, आफ्नो आफ्नो हिसाबले गरी खान सक्ने हुन्छन्। अब रह्यो नयाँ स्टक ल्याउँदाखेरि कमिसनका कुरा चाहिँ चलिरहेको चाहिँ छन्। मैले नेपथ्यमा पनि सुनेको छु, नेपाल जस्तो देशमा कमिसनहरू भ्रष्टाचारहरू भएन भन्न सक्दिनँ म। सेटिङ मिलाएर समितिहरू मिलाएर सेटिङमा भ्रष्टाचार हुन सक्ने सम्भावना भएको मुलुक चाहिँ हो। नजिकै चुनाव पनि छ, 84को चुनावमा पनि ठुल्ठुला पार्टीलाई ठुलै पैसा चाहिन्छ क्या, ठुलै पैसा चाहिने हुनाले त्यो सेटिङमा यो कमिसन चाहिँ खोज्न चाहिँ सक्छन् होइन, कमिसन खोज्न चाहिँ सक्ने सम्भावना म देख्छु। यसलाई यदि संसदबाट कुरा राख्ने भए यसलाई घुसको पैसा यी पार्टीलाई नदिकन पनि यो नयाँ स्टक चाहिँ आउन सक्छ। यसको लागि चाहिँ के गर्नुपर्छ भने कोही न कोही मान्छेसँग इच्छा शक्ति त हुनुपर्छ, त्यसको उसको इच्छा शक्ति मेरो विवेक प्रयोग गर्यो भने त्यो चाहिँ घुस सरकारलाई आउँछ क्या, सरकारलाई भनेको मतलब देशलाई आउँछ, राज्यलाई आउँछ। त्यो घुस नबनाउ त्यसलाई। नयाँ स्टक खोलेपछि त्यस्तो आएपछि कान्तिपुर समूह पनि अहिले रिसाएको छ एउटा समूहसँग, अर्को समूह पनि रिसाएको छ, तिन चारवटा समूह छ नि त यो नयाँ स्टक कसले पाउने भनेर सबै सरकारका सँग नजिक हुने अनि जसले अलिक बढी दिन्छ त्यसलाई दिन खोज्छ होला मेरो विचारमा। तर त्यस्तो पैसा हामी जस्तो मान्छेले चाहिँ विवेक प्रयोग गर्नुपर्छ र राज्यलाई धनी बनाउनुपर्छ। त्यसको लागि चाहिँ ओपन बिड गर्ने नै हो। ओपन बिड नयाँ स्टक एक्सचेन्जको लागि खोल्ने र कति प्रिमियम तिर्नुहुन्छ, जसरी हामी कुनै कम्पनीको सेयर खोल्दा प्रिमियम निकाले जस्तो प्रिमियम कति तिर्ने, नयाँ स्टक एक्सचेन्ज आउने अनि कोही समूहले भन्न सक्छ म 200 करोड वा 2 अर्ब चाहिँ प्रिमियम तिर्न तयार राज्यलाई पहिले त्यो लाइसेन्स दिए बापत त्यो 2 अर्ब चाहिँ टक्क सरकारको खातामा राज्यको खातामा आउँछ अनि उसलाई लाइसेन्स दिने। हेर्नुहोस् त्यसमा कसले बिड गरेर यसलाई दिन उसलाई दिन भने पाएन, ओपन भयो, ओपन बिड भयो, 5 दिनको वा 10 दिनको टाइम दिने।
अनि ठ्याक्क खातामा जम्मा गरिदिने, राज्यको एउटा राजस्व दाखिल गर्ने खातामा राजस्व दाखिल गर्ने होइन, ई बिड गरे जस्तो बिड गर्ने, अनि जसले बढीभन्दा बढी रकम बिड गर्छ उसलाई त्यो लाइसेन्स दिने। न यहाँ कोही समूह पनि रिसायो, न कुन पार्टीले घुस खायो भन्ने पनि भयो होइन। यस्तो गर्न चाहिँ राज्यले चाह्यो भने सक्छ, तर राज्यसँग इच्छा शक्ति हुनु पर्यो। म घुस खान्न, राज्यलाई चाहिँ ढिकुटी, राजस्वमा चाहिँ म ढिकुटीमा चाहिँ जम्मा गर्छु भन्ने धारणा कन्सेप्ट लिएर गयो भने हुन्छ। अब यो समूहलाई दिने, यसले दिएर यति दिँदै मलाई यति मालपानी दिन्छ भन्ने धारणा भयो भने यो मेरो दिमागको त्यहाँ काम लागेन। हेर्नुहोस्,
हवस् त, तपाईँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद। ढिलै भएपछि पनि बोलाउनु भएको छ र धेरै दर्शकहरूले चाहिँ मलाई ढिलो सुन्नुभएको छ होला। यो हामी 2082 साल असारको 18 गते राखेकौँ, सायद 19-20 गते तपाईँहरूले चाहिँ यसलाई चाहिँ फोरकास्ट भएर सुन्नुहुन्छ होला। तपाईँ योपल्ट धैर्य लिएर जाने, अबको बजारको सिनेरियो फरक टाइपको हुन्छ र अर्थतन्त्र हिजो बिग्रेकोबाट सुध्रेको छ, ब्याजदरहरू माथिबाट तल आएको छ र आम मान्छे पनि इम्याचोरबाट म्याचोर बन्दै गएको छ। तपाईँले कम्पनीले कमाएर तपाईँलाई कम्पनीले दिन सकेन र बजारमा मात्रै चलखेल गरेर कमाएर लिन्छु भन्नुभयो भने त्यसमा तपाईँलाई सबैभन्दा बढी घाटा हुन्छ। बजारकै मात्रै मार्केट बेनिफिट हेर्ने भए कम्पनीले दिने बेनिफिटमा चाहिँ ध्यान दिएर राम्रा कम्पनीको सेयर किनौँ। तुक्कुतु कम्पनीले कमाइहाल्ने अवस्था चाहिँ नहुन पनि सक्छ, नदिन पनि सक्छ, तर भोलिको दिनमा दिन सक्ने कम्पनी छानेर आफ्नो पोर्टफोलियोमा भर्नुभयो भने अवश्य पनि तपाईँको पोर्टफोलियोमा सुन्दर सुगन्धित फुलहरू चाहिँ फुल्छन्। यति भन्दै अर्थ सरकार टिमलाई धेरै धेरै धन्यवाद। जय लगानीकर्ता, जय पुँजी बजार।